जतिजना अनलाइनमा हुनुहुन्छ, जतिजना तपाईँ यस अडिटोरियममा हुनुहुन्छ, स्वागत छ। किनभनेदेखिलाई तपाईँको नियतिले तपाईँलाई खिचिकन यस ठाउँमा लिएर आएको छ। तपाईँको कोसिसले होइन, तपाईँको बलले होइन, तपाईँको इच्छाले पनि होइन, तर प्रभुको उहाँको इच्छाले, उहाँको उद्देश्यले तपाईँलाई खिचिकन यस ठाउँमा लिएर आएको छ। बुझ्नेले आमेन भन्नुहोस्, नबुझ्नेहरू के भनेको भनिकन नि सोच्न थालोस्। अर्को पालि आउँदासम्म नि कुरा बुझ्ने भएको होस्। यदि नि तपाईँले नि बुझ्ने कोसिस गर्नु भएन भने वाल्ला पर्नुहुन्छ, वाल्ला परेर जानुहुन्छ, के होला कसो होला भनिकन जिन्दगी त्यतिकै बुढो हुन्छ, थाहा हुँदैन। तर बुझ्ने कोसिस गर्नुभयो भने नि तपाईँको जीवनमा नि तपाईँ पुग्नुपर्ने लक्ष्यमा निश्चय नै पुग्नुहुन्छ। आमेन, आमेन। त्यो चाहिँ के हो भनेदेखिलाई तपाईँले नि के कुरालाई खोज्दै हुनुहुन्छ, के कुराको इच्छा गर्नुहुन्छ, के कुराको नि तपाईँले चाहत राख्नुहुन्छ, त्यो कुरा नि तपाईँको जीवनमा निश्चय नै पुरा हुन्छ। यसकारण नि तपाईँलाई के कुरा भन्न चाहन्छु भने आजको साँझ तपाईँले नि बढ्ने मान्छे, सुन्नुहोस् है, म वचनमा गएको छुइनँ तर राम्रो सुन्नुहोस्, तब तपाईँले अहिले वचनलाई बुझ्छ। बढ्ने मान्छे यदि तपाईँ आज नै उभिनुहुन्छ भनेदेखिलाई तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब यसरी बुझाउँछु, अब सजिलो भाषामा कसरी बुझ्छ भनेदेखिलाई नि, मेरो त सोलो डोलो प्याक छ, यदि सिक्स प्याक्स बनाउनु हो भनेदेखिलाई के गर्नुपर्छ? आज नै जिम जानु पर्यो, आज नै एक्सर्साइज गर्नु पर्यो, आज नै है पुसअपहरू गर्नु पर्यो। यदि त्यो सबै गऱ्यो भने मसल टाइट हुन्छ, एक दिन नि यसो गरेर हिँड्नै पर्दैन, आफै हुन्छ। तर नि त्यसको चाहत चाहिँ राख्नुहुन्छ, म एकदम फिट हुन्छु, तर खानु पनि छोड्नुहुन्न, सुत्नु पनि छोड्नुहुन्न, अनि तपाईँ नि कहिले पनि आफ्नो नि समय नै निकाल्नुहुन्न। तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? त्यस्तो हुन्छ तपाईँको जीवनमा चाहिँ भोलि होइन, तर तपाईँको जीवनमा चाहिँ अहिले यसै घडी नि मेरो जीवनको फैसलालाई म परिवर्तन गर्छु अनि मेरो जीवनलाई चाहिँ म त्यो ठाउँमा लगाउँछु भन्नुभयो भने अहिले नै यसै घडीदेखि नि आश्चर्य कर्म अनि विजयको कुरालाई देख्न थाल्नुहुनेछ। मैले तपाईँलाई त्यसै भनेको होइन, यो यदि अहिले नै बाइबल नपढ्नेले अहिलेदेखि पढ्छु भन्यो भने अर्को वर्ष नि तपाईँले केही कुरा बुझिसकेको हुन्छ। प्रार्थना गर्नेले अहिले नै प्रार्थना गर्नु थाल्यो भने नि आउने यो वर्ष बित्दा नबित्दा नि तपाईँको जीवनमा नि आत्माका आयामको कुराहरू खोलिन थालिसकेको हुन्छ। वचनलाई मनन गर्ने मान्छेले अहिले नै बुझ्न थाल्नुभयो भने नि, वचनलाई गर्नुभयो भने नि सायद अहिले नि अब 7 महिना जस्तो छ वर्ष बित्नुको निम्ति, 7 महिनाभित्र नि तपाईँको जीवन नि वचनले नि तपाईँको जीवनलाई नि लेखेको हुन्छ हृदयको पार्टीमा, अनि तपाईँ पाप गर्नुदेखि जोगिनुहुनेछ। तर नि तपाईँको जीवनमा नि अहिले नै तपाईँले केही कुरालाई सुरु गर्नु भएन भने नि तपाईँ कहिले पनि लक्ष्यमा पुग्न सक्नुहुन्न। सुन्नुहोस् है, त्यसले गर्दाखेरि नि अहिले यसै घडी नि सुत्नेहरू छ भने अहिलेदेखि फैसला गर्नुहोस्, म अब आएर सेवकामा सुत्दिनँ। सेवकामा आएर चुइगम खानेछ भने अहिले नै फैसला गर्नुहोस्, म सेवकामा आएर चुइगम खाँदिनँ पनि, त्यो रातो चेयरको मुनि टालेर जाँदिनँ पनि भने अहिले नै फैसला गर्नुहोस्। डटपेनले कोर्ने बानी छ भने अहिले नै म नि अर्काको सिटलाई च्यातेर कोरेर छेडेर जाँदिनँ भन्ने फैसला अहिले नै गर्नुहोस्। तपाईँ सुध्रेको मान्छे, भलो मान्छे तपाईँ कहलाइनेछ। तर तपाईँ अहिले सुध्रिनु हुनु भएन भने नि तपाईँलाई प्रभुको उपस्थितिमा तपाईँलाई के जस्तो पनि लाग्दैन। सुन्नुहोस् है, तपाईँलाई मैले गाली गरेको होइन है, तर तपाईँलाई नि अहिले केही कुरा छोड्यो भने केही हुन्छ भन्ने कुरालाई बोल्दैछु। अहिले केहीको निर्णय गर्यो भने तपाईँको जीवनमा केही कुरा देखा पर्छ भन्दैछु। अहिले रिसाउने व्यवहार छोड्नुभयो भने तपाईँको जीवनमा भलोपनले नि तपाईँको जीवनलाई नि भर्न थाल्छ। नरिसाउने मान्छेहरू रहेछ के आमेन भन्थ्यो र? हजुर, स्वर्गदूतहरू रहेछ के आमेन भन्थ्यो? तर अहिले तपाईँले थाल्नुभयो भने केही कुरा देखा पर्छ। आमेन। कतिजनाले आज आराधना गर्नुभयो? एकछिन हात उठाउनुहोस् त, यसो हेरौँ। आराधना गर्नुभयो प्रभुलाई? के भन्नुभयो? नभन्नुहोस् मलाई, तर एकछिन सम्झिनुहोस्, मैले आज के पो भने हौ प्रभुलाई, कसरी आराधना गरेँ? तपाईँको विचारमा घरमा पो पुग्नु भयो कि छाता पो ल्याइन रहेछु भन्ने पो आयो कि? कोही बेला आउँछ नि, हो कि भन्नुहोस्। अहिले कतिजनालाई छाता आयो होला यहाँनिर, ला पानी परेको थियो छाता चढेछु। अलिकति मैले लामो बोल्यो भने कतिजना घडी भन्छ ला है ढिलो भयो। कतिजनाले नि अहिले नि मैले अझ बेसी बोल्नु थाल्यो भने के हुन्छ, भुँडी दुखेको एक्टिङले यसो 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 गरेर स्वाट्टै त्यहाँदेखिको झोला बोकेर स्वाट्टै। सुन्नुहोस् न, तपाईँ भाग्नुहोस् खेल्नुहोस् केही पनि फरक पर्दैन, तर तपाईँको जीवनमा बदलाव भन्ने, चेन्ज भन्ने कुरा कहिले पनि आउँदैन। कतिजना नि आज नि तपाईँको जीवनमा नि तपाईँले फैसला गर्नुहुन्छ। कतिजना आज जीवनमा डिप्रेस होला, मर्छु होला, भाग्छु होला, औ मर्नेहरूलाई पनि भनिराखौँ, आज अनलाइनमा सुनिराखेको होला है। जिन्दगीमा मान्छे कस्तो छ भने थुप्रो मान्छे नि केही कुरा पीडायो भने नि पिन्ची हुन्छ, मर्छु भनिहाल्छ। मरेर समाधान हुने भने चाहिँ नि तपाईँ मर्दा हुन्थ्यो। मरेर चाहिँ समाधान छैन, मरेर चाहिँ कष्टको अगाडि चाहिँ तपाईँ उभिनुपर्छ। किनभने मैले कसरी भन्दैछु तपाईँलाई मनमा लागिरहेको होला, किन म त भूतात्मासँग बोल्छु नि त, डाँट्छु नि त। अनि त्यो भूतात्माले के भन्छ भन्नुहोस् त, नर्कको कुण्डा जान चाहँदिनँ, त्यहाँ चाहिँ कष्ट नि पीडा छ, पीडा नि अनन्त पीडामा नि त्यो मान्छे पुग्छ। त्यसले गर्दाखेरि नि मर्नु सजिलो छैन त हौ जवान छोराछोरीहरू, उफ्रिनु सजिलो छैन त, भागेर समस्या समाधान हुँदैन त जवान छोराछोरीहरू। समाधान त्यति बेला हुन्छ जुन दिन चाहिँ हामी येशू ख्रीष्टको उपस्थितिमा आउँछौँ। समाधानको नाम चाहिँ हो नासरतको येशू ख्रीष्ट। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँको उपस्थितिले यस भवनलाई, यो ठाउँलाई यति बेला ढाकिदिनुहोस्। तपाईँको महिमा यससम्म चम्किन थालेको होस्। अन्धकारका कुराहरू, भूतात्माहरू, शैतानिक शक्तिका कुराहरू हटेर गएको होस्। यो ठाउँमा तपाईँको महिमाका कुरा प्रकट भएको होस्। तपाईँको शान्तिलाई welcome गर्दैछु, तपाईँको विजयलाई welcome गर्दैछु, तपाईँको भरपुरीको कुरालाई welcome गर्दैछु, तपाईँको स्वर्गदूतलाई welcome गर्दैछु। नियति बोकेकाहरू आजको साँझ जुन नियति यससम्म खोलिन लागेको छ, ओ अलौकिक संसारबाट आएका कुराहरू देखिने संसारमा अब प्रकट हुन थालेको होस्। अदृश्य कुराहरू दृश्य हुन थालेको होस्। अनि तपाईँको महिमा यसमा प्रकट भएको होस्। तपाईँले जुन अगमबानी बोल्नुभयो, जुन प्रतिज्ञा गर्नुभयो, येशू ख्रीष्टको नाममा रगत हरेक अगमबानी, हरेक प्रतिज्ञाको कुराहरू वचन अब पुरा हुनेछ, वचन अब पुरा हुनेछ, वचन अब पुरा हुनेछ, वचन अब पुरा हुनेछ। तपाईँले आफ्नो महिमालाई निश्चय प्रकट गर्नुहुनेछ। भवनको अघिल्लो महिमा भन्दाखेरि पछिल्लो महिमा झन् चकिलो हुन्छ। प्रभु, अब हामी चकिलो महिमा भित्र हामी छिर्दैछौँ, चकिलो शक्तिभित्र हामी छिर्दैछौँ। दिपदिपी कुरामा होइन, अन्धकारमा होइन, बन्धनमा होइन, तर विजयभित्र, शक्तिभित्र आजको साँझ हामी छिर्न चाहन्छौँ। प्रभु, अब कुनै कुराले नरोकेको होस्, कुनै कुराले नरोकेको होस्, कुनै कुराले नरोकेको होस्। तपाईँको विजयलाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थलाई यति बेला घोषणा गर्छु। पवित्र आत्मा, तपाईँको उपस्थितिले यति भन्नुहोस्। पवित्र आत्मा, तपाईँ महान हुनुहुन्छ। एकछिन मुख खोलिकन प्रभुलाई महिमा दिउँ मेरो प्रियहरू। प्रभुको सामर्थ्य अनि शक्ति त्यसलाई बगिराखेको छ। बा आत्मामा के कुरालाई म चाल पाउँछु भनेदेखिलाई यस ठाउँमा कतिवटा बन्धनका साङ्लाहरू छुट्टिन सुरु भइराखेको छ। तपाईँ अलरेडी कष्ट अनि पीडामा हुनुहुन्थ्यो, त्यो कुराहरू हटेर गइरहेछ। सताउने आत्माहरू निस्किराखेको छ। येशू ख्रीष्टको नाम रगत हरेक कुरा हटेर गएको होस्। येशू ख्रीष्टको नाम रगत हरेक कुरा हटेर गएको होस्। पवित्र आत्माको आगोले हरेक कुरालाई भस्म गरी माग्दैछु। तपाईँको उपस्थिति मात्र यस ठाउँमा रहेको होस्। येशू ख्रीष्ट, तपाईँको उपस्थिति मात्रै। तपाईँसँग रहिकन अगाडि बढ्न चाहन्छौँ। तपाईँसँग रहिकन प्रभु हामी तपाईँलाई महिमा दिन चाहन्छौँ। तपाईँसँग रहिकन हामी तपाईँ जीवित येशू ख्रीष्टलाई महिमा दिन चाहन्छौँ। धन्यवाद प्रभु, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आज तपाईँको छोराछोरी टाढो नजिकबाट जतिजना ल्याउनु भएको छ आशिष दिनुहोस्। अनलाइनमा जतिजना बस्नुभएको छ आशिष दिनुहोस्। यो टेलिकास्टलाई फेरि पनि उहाँले सुन्छन् भोलि पर्सि, उहाँलाई आशिष दिनुहोस् प्रभु। तपाईँको निगाह कृपा उहाँहरूको जीवनमा रहिरहेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि म तपाईँको हातमा समर्पण गर्दैछु। अबको समयलाई, बोल्ने वचनलाई, गरिने हरेक सेवकाई पवित्र आत्मा तपाईँको इच्छा अनि उद्देश्यमा पुरा भएको होस् अनि महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हरेक दिन एउटा बदलावको दिन भइरहेको छ। हरेक दिन एउटा नयाँ कुरालाई ल्याइरहेको छ। हरेक दिन नयाँ कुरा जोडिँदैछ। बाटो नभएको ठाउँमा बाटोलाई बनाउन सक्नुहुन्छ। आमेन, आमेन। उहाँलाई महिमा भएको छ। र अस्तिको हप्ता मैले जुन कुरालाई प्रचार गरिराखेको छु र म आज फेरि त्यही खण्डलाई छोइकन अगाडि बढ्न चाहन्छु। अस्तिको हप्ता मैले जुन खण्डलाई प्रचार गर्दै थिएँ के पो थिएँ, येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो पिताको इच्छालाई पुरा गर्नको निम्ति। दामी कुरा। उहाँ यस कारण आउनुभयो यस पृथ्वीमा, उहाँ घुम्नु पनि आएको होइन, आफ्नो इच्छाले पनि होइन, तर उहाँलाई जुन म्यान्डेट दिएको छ, जुन जिम्मा दिएको छ, जुन चाहिँ अभिभारा परमेश्वर पिताले दिनुभएको छ, त्यो कुरा पुरा गर्नको निम्ति यस पृथ्वीमा येशू ख्रीष्ट आउनुभयो अनि येशू ख्रीष्ट यस पृथ्वीमा आउँदै गर्दाखेरि नि उहाँले शक्तिशाली कार्यलाई गर्नुभयो। अनि उहाँले नि त्यो कुरालाई नि एउटै कार्यलाई पनि अधुरो छोड्नु भएन। उहाँले सम्पूर्ण कुरालाई बोलिएको अगमबानीलाई पुरा गरिकन उहाँ फर्केर जानुभयो। अब दोस्रोचोटि उहाँ फेरि पनि उहाँको वचनलाई पुरा गर्नको निम्ति, मण्डलीलाई लिनको निम्ति बादलमा उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले आफ्नो कार्यलाई पुरा गर्नुभयो। उहाँको अन्तिम कार्य चाहिँ यो छ, उहाँ दोस्रोचोटि आउँदै हुनुहुन्छ। उहाँको पहिलो आगमन मानिसको पुत्र बनिकन यस पृथ्वीमा आउनुभयो। उहाँले त्यो कार्यलाई नि सक्नु भएको छ। अनि उहाँले त्यस दिन नि एउटा जिम्मा दिनुभयो। अनि मण्डलीलाई के जिम्मा दिनुभयो, प्रभुको छोराछोरीलाई के जिम्मा दिनुभयो भनेर पवित्र आत्मा तिमीहरूमाथि आएपछि तिमीले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ मेरो गवाही हुन्छौ। तिमीले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ मेरो गवाही हुन्छौ। म कस्ता याद भएको, कतिको कति पो हो? अरे यो नि त प्रेरितको 8 पुरा गर्ने चाहिँ बहुत कम्ती छ, याद हुने चाहिँ थुप्रो छ। पुरा गर्ने चाहिँ बहुत कम्ती छ। यो पदलाई छोटो पनि छ। कहाँदेखि कहाँसम्म पो जानुपर्ने? कति खेप सोधिसकेँ मैले, यो त गाडोस् भनेर पनि। यहाँ हाम्रो केटाहरूले पो भन्दैछ, मलाई मजा लाग्दैछ। लु लु भाइ, यरुसलेमदेखि पृथ्वीको अन्तिम छेउमा यरुसलेम, त्यो बिचमा के थियो? गान्तोक। के भन्नुहुन्छ हौ हजुर? के पो छ? उयो अब लगाइदिइहालेछ, खै म त्यो सोधौँ त यहाँ पढ्दै रहेछ। स्याबास मिडिया। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउमासम्म मेरो साक्षी हुनेछौ। अब सुन्नुहोस् है, यो पद चाहिँ याद छ, टेक्निकली सबै साउन्ड छ, सबलाई याद छ, मलाई थाहा छ। तपाईँले मजाले भन्नु सक्नुहुन्छ, यहाँदेखि तपाईँ कति प्रचार गरेको होला, भयङ्कर प्रचारकको उपाधि पनि पाएको होला, अनि भनेको होला कस्तो आशिष पाए आज नयाँ प्रकाश पाए पनि भनेको होला। तर यो पदलाई पुरा नगर्ने तपाईँ नै होला फेरि। यो चाहिँ खतरा कुरा। यो पदलाई पुरा नगर्ने व्यक्ति फेरि तपाईँ नै होला। अब यो उपाधि चाहिँ तपाईँले पाउनु बाँकी छ। मनपर्छ तपाईँलाई? मन पर्दैन मन प्रियहरू, मलाई पनि मन पर्दैन। प्रभुले नि जुन जिम्मा दिनुभयो, अस्तिको हप्ता मैले तपाईँलाई नि एउटा कुरा जोड लागेको छ नि, धोका दिने मान्छेलाई नि प्रभुले मन पराउनुहुन्न। मलाई पनि धोका दिएको मलाई मन पर्दैन, मलाई नि धोका दिएको मलाई मनै पर्दैन, कप्टी गरेको मलाई मन पर्दैन। अस्तिको हप्ता मैले यो कुरालाई तपाईँलाई सुरु गर्दा भन्दै थिएँ, तर कसरी येशू ख्रीष्टलाई चाहिँ मनपर्छ? तपाईँले येशू ख्रीष्टलाई चाहिँ कप्टी गरेको, तपाईँले दिएको जिम्मा चाहिँ पुरा नगरेको छ नि येशू ख्रीष्टलाई मनपर्छ? तपाईँले येशू ख्रीष्टलाई चाहिँ नि कप्टी गर्दै हुनुहुन्छ, पवित्र आत्मालाई तपाईँले कप्टी गर्दै हुनुहुन्छ, वचनलाई नि तपाईँले कप्टी गर्दै हुनुहुन्छ। प्रभुलाई मन पर्ला? डेफिनेटली प्रभुलाई मन पर्दैन मेरो प्रियहरू। हामीलाई शब्द कप्टी नै मन पर्दैन, मन नै पर्दैन। यदि कप्टीलाई नि कप्टी गर्छु भने पनि मन पर्दैन। सुन्नुहोस् है, कप्टीलाई कप्टी गर्छु भने मन पर्दैन। सुन्नुहोस् है, तर नि कसरी हामीले प्रभुको वचनलाई नि पाएर, सम्पूर्ण कुरालाई पाएर हामी चाहिँ अनदेखा गर्ने, हामी चाहिँ बुझ पचाएको जस्तो, हामी चाहिँ साधारण तौरमा हामी बस्न सक्यौँ। कसरी होला हामीलाई भित्र नपोलेको? कसरी होला हाम्रो जीवनमा हामी नि एकदमै मस्त जिएको? कसरी होला हाम्रो जीवनमा चाहिँ नि प्रभुले बोल्नु भएको हरेक कुरा हामीले थाहा पाउँदा पाउँदै हाम्रो जीवनमा हामी रोकिराखेको छौँ, हामीले बुझ पचाइराखेको छौँ। मेरो प्रियहरू, आज नि गहिरो कुरा छ सोच्नुपर्ने। अब फर्केर आउने समय हो नि, उहाँले बोल्नु भएको कुरालाई पुरा गर्ने समय हो। आमेन। ख्रीष्टले पुरा गर्नुभयो, अब हामीले पुरा गर्नुपर्छ। जुन कुरा नि पुरा गर्नको निम्ति नि प्रभुले नि हाम्रो जीवनलाई इक्विप गर्नुभएको छ। सुन्नुहोस् है, पुरा गर्नको निम्ति नि उहाँले नि बिना कुरा कुनै कुरा नदिकन अगाडि पठाउनु भएन। से फर इक्जाम्पल, यस मेरो छोरा जेरेमी छ। सपोज मेरो छोरालाई नि मैले सपिङ पठाएँ भने नि, मैले डेफिनेटली सपिङ गर्नु पठाएँ भने पैसा दिन्छु, हो कि भन्नुहोस् त? पैसा मात्रै मैले झोला पनि दिन्छु। अनि मैले के भन्छु, जाऊ सपिङ गरेर आऊ। म झोला दिएर यो भन्दिनँ, जाऊ सपिङ गरेर आऊ। अनि उसले झोला थापेर के भन्छ, त्यहाँदेखि अन्कनाउँछ, आपा झोला त अनि। त्यहाँदेखि मैले के भन्छु, के भयो, केले किन्नु, पैसा चाहियो नि त त्यो कुरालाई किन्नुको लागि।
केही कुरा गर्नुको निम्ति नि हामीसँग नि चाहियो नि त केही कुरा। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ नि होइन? पवित्र आत्मा नि प्रभुले हामीलाई दिनुभयो। उहाँले भन्नु त्यहाँ पो भन्नुभयो, जाऊ तिमी पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ, जाऊ तिमी शक्तिहीन थियौ अब शक्तिशाली भएको छ, जाऊ। तर शक्ति पाइसकेपछि के गर्यौ? हामी सुतेर भन्यो दर्शन देखाउ त प्रभु, म यति बेला स्वर्गदूतहरूलाई आज्ञा गर्दैछु त्यो डाँडाभरि बसिदियोस्, म यति बेला हस्पिटलमा यीशुलाई पठाउँछु। आमा, शक्ति पाएको मान्छेको प्रार्थना, शक्ति पाएको मान्छे गाईलाई रुँगिदेऊ प्रभु, म घरमा कोही छैन कि प्रभु, आज तपाईँ बसिदेऊ प्रभु। है सुन्नु, शक्ति पाएको मान्छे, शक्ति पाएको मान्छे चाहिँ गर्नुपर्ने हो कि शक्ति पाएको मान्छे चाहिँ अराउनु पर्ने हो? हजुर, यति चाहिँ तपाईँले बुझ्नुभयो भने जिन्दगीमा नि तपाईँ शक्तिशाली व्यक्ति बन्ने हो। यति नै बुझ्नुभयो भने आजको म्यासेज नै खासमा सक्यो। यति नै बुझ्यो भने काफी हो, यति नै बुझ्यो भने काफी हो। किन चाहिँ क्रिस्चियन जीवन चाहिँ अगाडि बढ्नु नसकेको? किन चाहिँ क्रिस्चियन जीवन चाहिँ नि शिक्षा पनि होइन, नभनेको कुरा नै होइन, क्रिस्चियन जीवन चाहिँ कप्टीपन आएको कारणले गर्दा अगाडि बढ्नु नसकेको कुरा, पाएको कुरालाई नचलाउन जान्दाखेरि, पाएको कुरालाई ठिक ठाउँमा नपुर्याइदिँदाखेरि आज व्यक्तिहरू कष्ट अनि पीडामा परिरहेको छ। तर येशू ख्रीष्टले नि कप्टी गर्नु भएन, उहाँले नि उद्धारको कार्यलाई पुरा गरिदिनु भयो। उहाँ डेफिनेटली उहाँले कप्टी गर्नुहुन्न। तपाईँले म जस्तो जिए तापनि उहाँ एकताल लिनु आउनुहुन्छ। तर यति नै हो, कतिजनाको निम्ति उहाँको आगमन रमाहट अनि आनन्दको हुन्छ भनेदेखिलाई कतिजनाको निम्ति उहाँको आगमन चाहिँ पीडामय हुन्छ। कतिजना राज्य गर्नको निम्ति अनन्तताको कुरामा पुग्छ, कतिजना नि अनन्त न्यायमा नर्क कुण्डमा पर्छ। कुरा चाहिँ त्यति मात्रै हो। तर उहाँले पक्कै नै यो कुरालाई पुरा गर्नुहुन्छ। तर नि उहाँको आगमन अगाडि यो टाइम जुन चाहिँ समयभित्र अब हामी छिर्दैछौँ, जुन चाहिँ समयभित्र हामी आइपुगेको छौँ, जुन चाहिँ समयभित्र अब हामी छिर्दैछौँ, गर्ने कुरा चाहिँ के हो त? के चाहिँ वास्तवमा प्रभुले यति बेला चाहँदै हुनुहुन्छ? हजुर, के चाहिँ चाहँदै हुनुहुन्छ होला? कि एउटा नयाँ प्रोफेटिक अलर्ट चाहियो तपाईँलाई? प्रभुले अब उसो गर्नुहुन्छ प्रिय, हालेलुया आमेन, त्यहाँदेखि छिटो लेख्यो, गर्ने भए पो त्यो मान्छेले। प्रभुले अराएको कुरा यति विघ्न कुरा छ, त्यो कुरालाई पुरा गर्ने टाइम हो। आमेन। नयाँ कुरा तपाईँले थाम्न सक्नुहुन्न। अब तपाईँको निम्ति बोलियो भने पनि त्यो कुरा थाम्न सक्नुहुन्न। आज तपाईँलाई म क्लियर कट यो कुरा भनिदिउँ, तपाईँलाई बोलियो भने तपाईँले थाम्न सक्नुहुन्न, कुरा बुझ्नु पनि हुन्न कतिजनाले। सुन्नुहोस्, तपाईँको जीवनमा बोलिएको कुरालाई पुरा गर्ने टाइम हो। मैले पत्रुसको कुरालाई गर्दै थिएँ, म मेन मेसेजमा आइपुगेको पत्रुसको कुरालाई गर्दै थिएँ। पत्रुसले के भन्दैछ? सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा उठ अनि हिन्डुल गर। कुझे नि उठ्यो नि हिन्डुल भयो। जे थियो त्यसलाई पत्रुसले कप्टी नगरिकन चलायो। आमेन। मैले त्यहाँनिर आइकन लास्ट विक म्यासेजलाई छोडेको थिएँ, यो विक अब सुरु गर्दैछु। येशू ख्रीष्टले नि मत्तीको 5:17 यसरी भन्नुभयो, यसरी यूहन्नाको 5:17, पछाडि पनि लगाइदिनुहोस् यो यूहन्नाको 5:17। आजदेखि सुन्नुहोस् है, म अब यो म्यासेजलाई सुरु गर्दैछु। यूहन्नाको किताब त्यसको 5 अध्यायको 17 पदमा यसरी लेखेको छ, राम्रोसित सुन्नुहोस् है। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ, म पनि काम गरिरहेको छु। येशू ख्रीष्टलाई नि जब नि सदुकी फरिसीले नि काम गर्नुमा रोकिराखेका थिए, सबात दिनमा किन मान्छेलाई नि चङ्गाई गरेको कष्ट थुप्रो कुरा नि वाद विवाद भइरहेको थियो यूहन्नाको 5 अध्यायमा। तर येशू ख्रीष्टले के कुराको उत्तर दिनुभयो भने नि, मेरो पिताले के गर्दैछ अहिलेसम्म? राम्रोसित सुन्नुहोस्, मेरो पिताले के गर्दैछ? हजुर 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 हजुर, काम। मेरो पिता चाहिँ नि क्वाइट बसेको छ, मेरो पिता चाहिँ बोलेकै छैन, मेरो पिता चाहिँ चलेकै छैन, मेरो पिताको ऋतु आएको नै छैन, टाइम एन्ड सिजन सुरु नै भएको छैन, होइन? तर येशू ख्रीष्टले नि आजभन्दा 2000 वर्ष अगाडि यो कुरा भन्नुभयो, मेरो पिताले काम गरिरहेको छ। आमेन, आमेन। स्वर्गीयले नि काम गरिरहेको छ। स्वर्गीयले नि यस पृथ्वीमा ल्याउने शक्तिशाली कुरालाई नि उहाँले ल्याउँदै हुनुहुन्छ। यदि एउटा व्यक्तिले चाल पाउँछ भने त्यो कुरासँग कनेक्ट हुन्छ, जोडिन्छ, या त्यो कुरालाई बोल्न सुरु गर्छ भने पृथ्वीमा नि त्यसको इम्प्याक्ट देखा पर्छ पृथ्वीमा, त्यसको रिजल्ट देखा पर्छ पृथ्वीमा नि शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। यदि त्यो काम गर्दै गरेको कुरासँग जोडिनु थाल्छ। मैले बोलेको छु आत्माको कुरा, मैले जुन कुरा बोल्दैछु आत्माको कुरा बोल्दैछु। येशू ख्रीष्टले नि काम गर्दै गरेको कुरालाई के कुरा गरेर ल्याउनु भयो? उहाँले पक्रिनु भयो, रोगीलाई निको पारिदिनु। उहाँले पक्रिनु भयो, भूत लागेको मान्छेलाई स्वतन्त्र गर्यो। उहाँले पक्रिनु भयो, 5000 मान्छेलाई नि प्रशस्त मात्रामा खानेकुरालाई दिन सक्नुभयो। किन भन्नुहोस् त, स्वर्गीयले जुन काम गर्दैछ त्यो कुरालाई नि पक्रिकन नि पृथ्वीमा ल्याउने व्यक्ति येशू ख्रीष्ट बनिनु भयो। अनि येशू ख्रीष्टलाई थाहा थियो मेरो पिताले अहिले के गर्दैछ, काम गरिरहेको छ। अहिले तपाईँको पिता के गर्दै होला? हजुर, हजुर, के हामी भन्नु सक्छौँ मेरो पिताले काम गर्दैछ, स्टिल म काम गर्दैछु? मेरो पिताले काम गर्दै हुनुहुन्छ, शक्ति देखा पर्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, आश्चर्य कर्म हुन्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, प्रभुको महिमाको कुरा देखा पर्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, म मुर्दालाई बौराइ उठेको देख्नेछु। मेरो पिताले काम गर्दै हुनुहुन्छ, अदृश्य कुरा दृश्यमा आउनेछ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, नबाँच्ने मानिसहरू बाँच्नेछ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, अब शक्तिशाली घटनाहरू यस पृथ्वीमा घट्नेछ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, म उहाँको महिमा, उहाँको शक्ति, उहाँको सामर्थ्य, उहाँको भरपुरीको कुरा देख्नेछु। कराएर आमेन भन्नुहोस् न। किनभने मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ। आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रभुले तपाईँको जीवनमा काम गरिरहेको छ। तपाईँले त्यो कुरालाई समात्नु अनि आफ्नो जीवनमा चलाउनु जरुरी छ। जुन दिन यो कुरालाई छ नि तपाईँले जान्नु थाल्नुहुन्छ नि, यो कुरालाई तपाईँले बुझ्न थाल्नुहुन्छ नि, यस पृथ्वीमा उहाँको कार्य तीव्र गतिमा बढेर जान्छ। तर जुन दिन म यो कुरालाई बुझ्दिनँ, जुन दिन म यो घटनालाई म चाल पाउँदिनँ नि, त्यति बेला नि यस पृथ्वीमा कार्य हुन नि रोकिन्छ। अनि म नि मेरो जीवनको सम्पूर्ण कुरा चाहिँ नि म यस पृथ्वीमा खोज्दै गरेको छैन। तर येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, तर स्वर्गको कुरासँग जोडेको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दैछ र म के गर्दैछु, र म पनि गरिरहेको छु। येशू ख्रीष्टले गवाई दिनुभयो, म काम गरिरहेको छु, म काम गरिरहेको छु। तपाईँ के काम गर्दै हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस् मेरो प्रिय, म किन तपाईँको इस्यु होइन। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ। हेलो जवान छोरीहरू, काम गर्दै हुनुहुन्छ? म संसारको काम भनेको होइन, अफिस जाँदैछु त म त कमाएर ल्याइदिँदैछु त, अन्त 10 नङ्ग्रा खियाउँदैछु त, म त्यसको कुरा गरेको होइन, त्यसको कुरै गरेको होइन। म त्यो कामको कुरा गर्दैछु जसले ख्रीष्टले प्रेरित 1:8 लाई नि तपाईँको जीवनमा बोलेको थियो। तिमी चाहिँ मेरो गवाई हुन्छ। तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँले काम गर्दै हुनुहुन्छ। मलाई उत्तर नदिनुहोस्, यो तपाईँ नि प्रभुको कुरा हो। तर नि आज नि तपाईँ त्यो कुरालाई जान्न जरुरी छ। तपाईँको जीवनमा नि एक दिन यही कुराको नि न्याय हुन्छ। के तपाईँले काम गर्नुभयो? के तपाईँको जीवनमा नि त्यो कुरा दिएको कुरा तपाईँले पुरा गर्दै हुनुहुन्छ? अब यहाँनिर भयङ्कर कुरा छ मेरो प्रियहरू। येशू ख्रीष्टले शक्तिशाली कुरालाई भनौँ, म के गर्दैछु? काम गर्दैछु। 5:30 नि शक्तिशाली कुरा छ। यूहन्नाको 5:30 यसरी भन्छ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्दछ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनेको इच्छा खोज्दछु। येशू ख्रीष्टले शक्तिशाली कुरालाई भन्दै हुनुहुन्छ। जब पनि प्रभुलाई चेप्दैछ, त्यहाँनिर मान्छेले थुप्रो दोष लगाउँदैछ, प्रभुले नि मजाको कुरालाई भन्न सक्नुभयो। उहाँले के भन्दै रहेछ? म के गर्दिनँ? हेलो, म के गर्दिनँ? आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु, म जस्तो म सुन्छु। हेलो, सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ? मलाई त सुन्दैछ नि, प्रभुलाई सुन्दै हुनुहुन्छ? पवित्र आत्मालाई सुन्दै हुनुहुन्छ? हजुर, कि जीवनमा फेरि धोकाको आवाजलाई सुन्दैछ? त्यसले मलाई यस्तो गर्यो, मोर भनेको। अब यहाँनिर नि अहिले प्रार्थना गरेर मलाई थुप्रो याद छ, कतिजनालाई है ऐठन पार्छ, तपाईँ कुर्रो कुदेर आउँछ। कतिजनालाई दिमागमा गिजिङ गिजिङ बोल्छ, तपाईँ कुर्रो कुदेर आउँछ। किन भन्नुहोस् त, तपाईँले जिन्दगीमा सुनेको भूतको आवाज मात्रै हो। भूतको आवाज कम्ती सुनेन। सुन्नुहोस् है, भूतको आवाज सुन्ने कमी छैन। अहिले नि मेन्टल हेल्थ इस्यु छ। अहिले के हुन्छ, भूतले मोर भन्यो, झुन्डी भन्यो, डोरी छ भन्यो, त्यो कम्ती सुन्नेहरू छैन अहिले। तर खोइ पवित्र आत्माको आवाज सुन्नेहरू, खै प्रभुले बोलेको कुरा सुन्नेहरू?
त्यो जिन्दगीमा हुँदैनस् भन्ने पुरा सुने अरे। म त हामी ड्रग्स खानेहरूसँग सेवकाई गर्छौँ, कसरी बिग्रेको भने नि यस्तो लाग्यो कि मलाई अब तेरो जिन्दगीमा के हुँदैन खा भन्यो। उसले रक्सीको आवाज पनि सुन्यो। म छक्कै पर्छु रक्सी बोल्छ, म छक्कै पर्छु रक्सी बोल्छ, म छक्कै पर्छु बेविचार बोल्छ। राम्रो, तपाईँ हाँस्दै हुनुहुन्छ, म सिरियस छु। रक्सी बोल्छ, बेविचार बोल्छ, अपुग बोल्छ, गोजी बोल्छ, रित्तो गोजी बोल्छ, फाटेको प्यान्ट पनि बोल्छ, फाटेको जुत्ता पनि बोल्छ, परिस्थिति बोल्छ, सबै कुरा बोल्छ। तर पवित्र तपाईँले सबै कुरा सुन्न सक्नुभयो, भयङ्कर ग्रेट तपाईँ। रक्सी बोलेको पनि सुन्नुभयो, परिस्थिति बोलेको पनि सुन्नुभयो, रित्तो भाँडा बोलेको पनि सुन्नुभयो। आज कतिजनाको जीवनमा नि गोजी बोलेको सुन्नुभयो होला, 100 रुपियाँ मात्रै रहेछ अब तेरोमा, अब यसलाई मजाले हाल, यो पनि छैन भने भरे कसरी फर्किन्छ, जोसाको बसले तल छोड्यो भने के हुन्छ होला। त्यो गोजी बोलेको तपाईँले सुन्नुभयो, छाता बिर्सेको सुन्नुभयो। सुन्नुहोस् है, नानीको आमाहरूले अलिक त्यो नानीलाई अलिक राम्रो कन्ट्रोल गरेर राख्नुहोस् ल पछाडि। सुन्नुहोस् है, अब फेरि नानीको आमाहरू भनेको नानीको बाउहरू कहाँ हेरेको, हेरेको। सुन्नुहोस् है, गोजी बोल्छ, परिस्थिति बोल्छ, समस्या बोल्छ है, गिङरिङ्ग भएको घर बोल्छ है। अहिले बिहा नहुनेहरूलाई पुरा बोल्दैछ। अहिले दुईजनालाई देखेर कतिजनालाई पोले पनि होला, प्रभु मेरो नम्बर कब आएगा, म त 33 34 35 36 42 38 पुगिसकेँ, अब उमेरहरू पुरै प्रभुलाई बताइसक्यो होला डेट अफ बर्थहरू। मलाई थाहा छ के के बोल्छ बोल्छ तपाईँको जीवनमा। त्यो बोलेर के पनि नाप्दैन, के गर्नु। तपाईँ सुन्ने त्यो व्यक्ति मात्रै त हो, तर तपाईँको स्ट्यान्डर्ड कहिले पनि चेन्ज भएन। आत्माको आवाज सुन्ने। हेलो, तपाईँ नि त्यो आवाजलाई सुन्नु जान्नुभयो, त्यो आवाजसँग तपाईँ फेमिलियर छ। तर किन चाहिँ तपाईँ पवित्र आत्माको आवाजसँग चाहिँ फेमिलियर छैन? किन चाहिँ पवित्र आत्माले बोलेको कुरा त तपाईँले सुन्नुहुन्न? किन चाहिँ आत्माको कुरा चाहिँ तपाईँले एउटै बोलेको कुरा पनि थाहा नपाएको? के चाहिँ छ समस्या? के चाहिँ हो? यत्रो वर्षमा आत्माले के बोल्दैछ भने सुन्नै नसकेको। येशू ख्रीष्टले शक्तिशाली गवाइदिनु भयो। येशू ख्रीष्टले के भन्नुभयो? जस्तो म सुन्छु, जस्तो म सुन्छु, उहाँले जे भन्नुभयो म त्यो सुन्छु। उहाँले के भन्नुभयो? त्यस्तै म न्याय गर्छु। उहाँले जे भन्नुभयो त्यही कुरा गर्छु। आज के सुन्दै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सुन्नुहोस्, आज तपाईँको जीवनको नि कुरालाई म तपाईँलाई भन्न चाहन्छु। तपाईँको जीवनमा वान आफ्टर एनदर मिस्टेक किन आउँदैछ भने नि तपाईँले परिस्थितिको आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले संसारिक आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले भूतात्मकसँग आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले व्यक्तिको आवाजलाई सुन्दै हुनुहुन्छ। तर यदि आज तपाईँले पवित्र आत्माको आवाजलाई सुन्ने भयो भने तपाईँको जीवनको हरेक कार्य नै परिवर्तन हुन्छ। करारा आमेन भन्नुहोस् बुझ्नेले। आमेन, आमेन। आत्माको आवाज सुन्ने मान्छे चाहिँ वृद्धिमा पुग्न सक्छ। आत्माको आवाज सुन्ने मान्छे चाहिँ गर्ने ठाउँमा आउँछ। अहिले कतिजनाको पनि के हुन्छ, यत्रो गाँठोमा यहाँनिर नि घुँडामा आयो भने के हुन्छ, पिलो जस्तो आयो भने के हुन्छ, ला के होला यो त, क्यान्सर होइन कि? डक्टरले बायोप्सी मात्रै गर्यो भने आधी मरिहाल्छ त्यो मान्छे। किन भन्नुहोस् त, तपाईँले आवाज सुन्नुभयो नि त, बायोप्सी गर भनेको। आज म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अहिलेसम्म या अहिले यो हलभित्र पस्नुभन्दा अगाडि लास्ट आवाज तपाईँले के सुन्नुभयो? के सुन्नुभयो? के थियो तपाईँको लास्ट आवाज प्रभुले बोलेको के थियो? कतिजनालाई प्रभुले यहाँ आएर सुत भने होला, त थाकेको छ सुत, राल चुवा बरु, हजुर सुत भन्ने आवाज सुन्नुभयो? कतिजनालाई अहिले नि प्रभु बोल्छ, अब ढिलो भयो टोइलेट जा, तपाईँ उठेर टोइलेट जान्छ। टोइलेटमा वास बेसिनको अगाडि कल खोलेर 5 मिनट उभि, तपाईँ त्यहाँ उभिन्छ। त्यहाँदेखि अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि त्यो कुदेर भातको लाइनमा अगाडि कुद, त्यो आत्माको आवाज पनि अहिले सुन्छ, कुदेर छिट्टो थालसम्म अगाडि जा, अरू पछाडि आइपुग्छ, त्यो छिट्टो उभिनुपर्छ। हजुर, अहिले नि यो आत्माको आवाज तपाईँले फर्र सुन्छ, तर तपाईँलाई एउटा उदाहरण मात्रै दिएको। तर कहिले पवित्र आत्माले गर भनेको कार्यलाई पुरा गर्ने व्यक्ति बनिने कुरा बुझ्दै हुनुहुन्छ? म गहन कुरामा छु मेरो प्रियहरू, म त मेसेज चाहिँ जस्ट सुरु मात्रै हुँदैछ। कहिले चाहिँ तपाईँले आत्माको कुरालाई सुन्ने व्यक्ति बनिने? कसरी सुन्नुपर्छ मैले जमानो प्रचार गरिसकेँ त्यो विषयमा, तर कहिले के तपाईँको हियरिङ डेभलप भइसक्यो? तपाईँले सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? कतिजनाले यिनीहरूले आत्माको आवाजलाई सुन्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् त। म बुझ्छु हात नउठाउनेहरू चाहिँ नसुनेको नै हो भनेर। हजुर, यति बेसी बहिरीहरू रहेछ। प्रभु, यो बहिरोपनको जुवा भाँचोस्, यो बुझ पचाउने जुवा पनि भाँचोस्। किन प्रभुले बोलेको तपाईँले चिन्नु भएन? वचन तपाईँले कतिखेप बोलिसक्यो, सुनेन? हात नउठाउनेहरूले? हजुर, यो वचन बुझेन तपाईँले कहिले पनि? प्रभु बोल्यो त वचनबाट। अन्त त्यो ठक ठक उफ्रिनेलाई चाहिँ उफ्रिन नदिनुहोस् त। मोटेलाई अहिले म हेरे सकिगयो, मोटेरै मेरो मात्रै त्यो कुरा। कतिले सुन्दै हुनुहुन्छ तपाईँ आवाजलाई? तपाईँले जुन दिन आत्माको आवाजलाई सुन्न थाल्नुहुन्छ नि, तपाईँले त्यही कुरालाई गर्ने व्यक्ति तपाईँ बनिन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। कलसीको किताब 3 अध्यायको नि, अब तपाईँ नि मेरो जीवनको पालो छ। कलसीको किताब त्यसको 3 अध्यायको 23 अनि 24 पद, Colossians chapter 3 verses 23 to 24। सुन्नेहरूलाई अब है, अब सुन्दै हुनुहुन्छ भने सुन्नेहरूको लागि बोल्दैछु म्यासेज। अब नसुन्नेहरूको लागि त केही लागेन। प्रभुले पक्का अघि प्रार्थना गरेछु, खोलिन्छ होला कान। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीले आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु यीशु ख्रीष्टको सेवा गरिरहेको छौ। तिमीले जे कुरा गर्छौ के गर? दिलो ज्यानले। सुन्नुहोस् है, आज नि तपाईँको जीवनमा तपाईँलाई जुन कुरा प्रभुले गर भन्दै हुनुहुन्छ, जुन कुरा त तपाईँलाई नि अगाडि प्रोत्साहन गर्दैछ, जुन कुरा नै प्रभुले पुस गर्दैछ, या जुन कुरा तपाईँलाई दर्शनदेखि बोल्दैछ, अगमबानीदेखि बोल्दैछ, या प्रभुको छोराछोरीहरू पठाइकन प्रभु बोल्दै हुनुहुन्छ, के प्रश्न चाहिँ यो छ कि तपाईँले त्यो कुरालाई दिलो ज्यानले गर्दै हुनुहुन्छ? हजुर, दिलो ज्यानले गर्दै हुनुहुन्छ? 23 पद लगाइदियो त भाइ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। कुरा बुझ्नुभयो? सिम्पल छ, यसलाई एक्सप्लेन पनि गर्नु पर्दैन। हामी दिलो ज्यानले नि के गर्छौँ भन्नुहोस् त? तपाईँलाई लभ गर्यो भने दिलो ज्यानले गर्नुहुन्छ, तपाईँले केही कुरा पाउनु छ भने दिलो ज्यानले गर्नुहुन्छ, तर त्यहाँनिर केही पनि नपाउला जस्तो देख्यो भने तपाईँले दिलो ज्यानले गर्छ? हजुर, के पनि गर्नुहुन्न। सुन्नुहोस्, 23 पदलाई पढेँ, 24 पदले के भन्छ? के भनेको छ? 24 पद, यो जानेर कि तिमीले आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछौ। तपाईँले गरेको कुराको चाहिँ इनाम छ नि त मेरो प्रियहरू, गर्ने कुराको इनाम छ। यो जेनेरेसनले कुरा बुझ्नुपर्ने कुरा छ नि, जुन कुरा प्रभुको नाउँमा प्रभुको निम्ति गर्नुहुन्छ, दिलो ज्यानले गर्नुहोस्, फ्रीमा होइन, प्रभुले तपाईँलाई त्यसको रिवार्ड दिनुहुन्छ। यति बुझ्यो भन्दा नि यो संसार नि आज राति नै परिवर्तन हुन्छ। यति नै बुझ्यो नि यो संसार आज राति परिवर्तन हुन्छ। किन याद छ? तपाईँ दिलो ज्यानले गर्नुभयो नि, दिलो ज्यानले प्रचार गर्नुभयो, दिलो ज्यानले रोगीलाई प्रार्थना गर्नुभयो, दिलो ज्यानले नि जिम्मा दिएको कुरालाई पुरा गर्नुभयो। हजुर, काम चलाऊ। म त सेवक हुँ अनि मिनिस्ट्रीमा देख्छु सबै काम चलाऊ। अहिले बढाल भन्यो भने काम चलाऊ, ए कुच्चो यता यसो। कोही कोही बेला म हाम्रो सिँढी बढाले गरेर देख्छु, सबैजना त्यस्तो छैन र एक दुईजनाको झाडुको नि यदि म कुच्चो भएमा देखाइदिएँ। दिलो ज्यानले गरेको।
सिँढी बढालेको दिलो ज्यानले देखाइन्छु ल म तपाईँलाई, यो त अब कुच्चो त होइन, यसो कुच्चोले यसरी बढाल्छ कि यसो? हजुर हजुर, दिलो ज्यानले गरेको देख्नुभयो, देखाइदिए दिलो ज्यानले गर्नेहरूको। त्यो नि काम गर्दाखेरि चिन्छ यसले गरेको र यसले नि जस्तो एक्टिङ मात्रै गरेको भनेर। सुन्नुहोस्, तपाईँको जीवनको भागमा तपाईँलाई मिनिस्ट्रीमा परेको भाग, तपाईँको जीवनमा बुलाहटको भागमा के तपाईँले दिलो ज्यानले कार्य गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा प्रभुले बोलेको कुरालाई दिलो ज्यानले गर्दै हुनुहुन्छ? यदि संसारको काम त तपाईँले दिलो ज्यानले गर्नुहुन्न भनेदेखिलाई ख्रिस्टको कुराको स्ट्यान्डर्ड नै छैन तपाईँको निम्ति, स्ट्यान्डर्ड नै छैन। किन तपाईँले दिलो ज्यानले गर्न सक्नुहुन्न? मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा नि एउटा स्ट्यान्डर्ड बन्नुपर्छ। किन चाहिँ प्रभुको राज्य आएन? आज म त्यो कुरा बोल्न सक्छु, तर नि त्यो राज्य नआएको रिजन चाहिँ हो स्ट्यान्डर्ड नै छैन। काम गर्नेको नि स्ट्यान्डर्ड नै छैन। स्ट्यान्डर्ड चाहिँ के हो याद छ? चली कोही कोही बेला नि म गाडी धोएकोलाई हेर्छु, म दुईवटा मान्छेलाई देख्छु गाडी धुनेहरू। कोही आउँछ यसो हाम्रो तल पानी छ, सजिलो छ, ब्याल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 ्या पानी हाल्यो, पानीले भिजाउँछ मात्रै गाडी सट्टै राख्यो, पुस्नु पनि छैन, साबुन दल्नु पनि छैन, उयो गर्नु पनि छैन है। किनभने बाहिर खोल पुछ्यो भने भित्र कार्पेटको धुलो झार्नु पनि छैन। हामी यहाँ बिचरा हाम्रो ड्राइभर भाइहरूलाई मात्रै होइन, सबैको कथा भनेको, तपाईँ पनि हो त्यस्तै मान्छे, यहाँ त उदाहरण मात्रै दिएको घरको मैले। अनि के गर्यो, त्यसो गर्यो, यसो चाहिँ मेलेलेले गर्यो, सक्यो सक्यो। किन भन्नुहोस्, स्ट्यान्डर्डै छैन नि त, यहाँ लागेन, कामको स्ट्यान्डर्ड छैन। अझ तपाईँले घरमा भाँडा धुँदैछ भने स्ट्यान्डर्ड छ तपाईँको? भाँडा धोएर राख्दै हुनुहुन्छ, पुछेर राख्दै हुनुहुन्छ, धोएर तिनीहरू राख्दै हुनुहुन्छ, सिङ्कमा नै माथि थ्याक्ल्याक्कै भाइ धुइदिएँ मैले, थन्काउनु भयो छोरीहरू छोराहरू, को स्ट्यान्डर्ड? यदि तपाईँले नि एउटा कुरालाई एक्सलेन्ट तरिकामा गर्ने तपाईँको स्ट्यान्डर्ड हो भनेदेखिलाई नि तपाईँले ख्रिस्टको कार्यलाई नि एक्सलेन्ट वेमा तपाईँले गर्न सक्थ्यो। आमेन, आमेन, आमेन। अहिले यो चेयर मिलाउन लगायो भने मलाई थाहा छ, यो चेयर नि बोक्दैन, घिसाएर लगेर जान्छ, बोक्दैन, थाक लाग्छ, त्यसले यसो गरी घिसाइन्छ क्या। यहाँ मिलाउँदा के गर्छ, टङलङ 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 टङलङ। अनि यसको मुनि चाहिँ मेरो रुम छ नि, 1 2 3 4 म सब गल्ती गरिरहेको हुन्छु। किन यहाँ छ यो टङलङ टङलङ राखेकोले? तर यसलाई हल्का पनि राख्नु सक्छ सक्दैन भन्नुहोस् त? स्ट्यान्डर्ड गरिने काम त, तर स्ट्यान्डर्ड थिएन। सुन्नुहोस्, यी जो हाम्रो हलको नै कथा भन्छ, हाम्रोहरूको स्ट्यान्डर्ड छैन कामको। एसी चलिरहेको थियो, सबै गरेको थियो, हल बन्द गरेर सबैजना भात खानु हिँडेछ। यो एसी बत्तीको नि बिल तिर्नु पर्दैन नि त। अन्त के न केही राति म एउटा पास्टरलाई यहाँनिर देखाउन आएँ, एसीहरू चलिरहेको थियो। अनि मैले एकजनालाई भने, माथि एसीहरू चलिरहेको छ, हलको बत्ती बलिरहेछ। कम्प्लेन गरेको होइन, तर स्ट्यान्डर्ड बताएको। किन गोजीबाट तिर्नु परेन नि, स्ट्यान्डर्ड नै छैन। यो रेडिमेड बनेर बसेको हो नि त, स्ट्यान्डर्डै छैन। त्यस्तो मान्छेले ख्रिस्टको काम चाहिँ कसरी स्ट्यान्डर्डलाई देख्न सक्छ? सुन्नुहोस् मेरो प्रियहरू, यो त मेरो घरको उदाहरण दिएँ, तर तपाईँको पनि सेम हो प्रब्लम चाहिँ। जुन दिन स्ट्यान्डर्डलाई तपाईँले बनाउन थाल्नुहुन्छ नि, मैले एक्सलेन्ट वेमा गर्छु, उहाँको कुरालाई म पालन गर्छु, तपाईँको जीवनमा नि तपाईँ मूल्य तिर्नुको निम्ति तयारी हुन्छ। उहाँले जाऊ, उहाँले गर भनेको कुरा नि तपाईँलाई नि घरिघरि भनिरहनु पर्दैन, घरिघरि ठेलिरहनु पर्दैन, घरिघरि उत्साह दिनु पर्दैन। तपाईँले निरन्तर त्यो कुरालाई गरि नै रहनुहुन्छ, निरन्तर गरि नै रहनुहुन्छ, निरन्तर गरि नै रहनुहुन्छ। आज तपाईँको हातमा के छ मेरो प्रियहरू? के छ तपाईँको हातमा? के तपाईँको जीवनमा प्रभुले दिएको हातमा दिएको कुरालाई तपाईँले चलाउँदै हुनुहुन्छ? तपाईँले त्यो कुरालाई के हातमै राख्नुभयो अल्छी मानेर? अब गहिरो कुराभित्र पस्दैछु। तपाईँको जीवनमा नि आजसम्म प्रभुले दिएको कुरालाई नि तपाईँको हातमा छ अरे, सपोज तपाईँको हातमा, अब अलि भित्र छ भने तपाईँलाई कुरा बुझ्नु साह्रो पर्छ।
अलिक सजिलो वेमा बुझाउँछु। तपाईँको हातमा आयो प्रभुले दिनुभएको कुरा, के तपाईँले चलाउँदै हुनुहुन्छ त्यो कुरालाई? अहिले मेरो हातमा अनि आइफोन छ, मैले चलाउँदैछु नि, म आफूलाई हेर्दैछु। यहाँनिर अहिले नि 681 जनाले हेरिरहेको छ, आमेन आमेन यस लेख्दैछ। तर यो आइफोन नि मैले चलाउँदै चलाइनँ, के युज यसको? यसो मैले सिमै हालिनँ, रिचार्ज गरिनँ, यसलाई मैले अनै गरिनँ, अनि मैले यसलाई नि आइफोन किनेको डब्बाभित्र नै राखेँ। न यो डब्बाभित्र को त झुकिन्छ, फेरि झुकाउनेमा च्याम्पियन हुन्छ। 17 प्रो म्याक्सको खोल लगाएर नि 17 प्रो म्याक्स हुँदैन जवानहरू। तपाईँको इच्छा चाहिँ होला नि, नराम्रो होइन, तर स्ट्यान्डर्ड चेन्ज गर्नुहोस्। खोल चेन्ज गर्दा हुँदैन। संसारमा त खोल चेन्ज गरेर झुकाउनु सक्छ, तर येशू ख्रीष्टमा चाहिँ सक्दैन मेरो प्रियहरू। तपाईँ संसारको खोल चेन्ज गर्ने बानी भएकोले गर्दा घरिघरि नि आत्मिक समयमा तपाईँले खोल चेन्ज गर्छ। हजुर, 13 प्रो म्याक्स छ नि, एकैचोटि 17 प्रो म्याक्सको खोल लगाएर नि हुनु खोज्छ, अन्त कहाँ हुन्छ? हुँदैन। प्रोसेसर नि ढिलो छ त्यसको, त्यसको क्यामेरा कमजोर छ, त्यसको ब्याट्री लाइफ कमजोर छ, यसको छैन। मेरो प्रियहरू नि, तपाईँको जीवनमा नि तपाईँ अगाडि बढ्नु सक्नुपर्ने हुन्छ। कुरा बुझ्नु भयो? अब खोल लगाउनेहरू मसँग नरिसाउनुहोस् है, मैले उदाहरण दिएको। खोल लगाउनुहोस्, तपाईँको पैसा हो, तपाईँको हो, मलाई केही लडाइँ छैन यसको फेरि। तर मैले उदाहरण दिनु चाहेको, आत्मिक उदाहरणको लागि बोल्दैछु। हामीले नि आत्मिक खोल लगाएर हुँदैन धार्मिकताको, तर त्यो कुरा गर्ने व्यक्ति बनिनुपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। बाइबलले नि मिठो कुरा भन्छ, उपदेशक 9:10, यस्तो मिठो कुरा छ। यहाँ हेर्नुहोस् न, मलाई मनपर्छ यो भर्स। तिम्रो हातमा जे छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। अब कुरा बुझ्नु भएन होला, यहाँ राम्रो हेर्नुहोस्। तिम्रो हातमा जे छ, हजुर हजुर, तपाईँले प्लिज यहाँ हेर्नुहोस् न, तपाईँको भेटेन होला कतिजनाले उपदेशक, छोडिदिनुहोस् आज। यहाँ हेर्नुहोस्, भरे गएर घरमा खोज्नुहोस् मजाले। तिम्रो हातमा जे छ के गर? हजुर, जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, पुरा शक्तिले। प्रभु बोली भने गर्छु, अगुवाई भए पनि गर्छु। हाउडेहरू त्यो होइन। बाइबलले यो भनेको छ, जुन काम प्रभुले दिनुभयो जिम्मा, बाइबलले के भनेको छ? हल्का प्रकारले अल्छी मान्दै हाई काट्दै होइन, पुरा शक्तिले गर। पुरा शक्तिले भन्ने कुरा बुझ्नुहुन्छ? हजुर, एक दिन म एउटा यो कथा बुझाउँछु, मैले भनिबस्छु यो उदाहरण। एक दिन म नर्थमा गएको थिएँ, त्यति बेला नि यो नर्थ नि को बाटो नि माथि फाटकदेखि त्यहाँनिर त्यो नयाँ बाटो कटिङ हुँदै थियो। अनि त्यति बेला मेरो अल्टो थियो, सानो गाडी। अनि म गएँ, अनि मैले चारजना केटाहरूलाई लगेर गएको थिएँ। अनि म आफै ड्राइभिङ गरेर गएको। हिलो रहेछ यतिको, अब यतिको हिलोमा त अल्टो त चुल्लुमा डुब्छ। अब जसरी निक्लिनुपर्छ, म गान्तोक आउनै पर्छ। म बोलेर फर्केको। अनि मैले केटालाई भने, केटा हो अब के गर, जुत्ताहरू खोल, प्यान्ट माथि सार, रेडी बस, बौलामाथि सुर्काएर रेडी बस। मैले यसो भन्दैछु त्यहाँनिर, अब त्यो हिलोमा पस्नुभन्दा अगाडि रेडी बस, किनभने जसै म यहाँनिर स्पिड जान्छु रोकिन्छ, तिमीहरू फतक पुतुक झर हिलोभित्र पसेन हुन्छ, तिमीहरूले ठेला गाडीलाई, गाडी चाहिँ ठेलेर निक्लिनुपर्छ, तब मात्र हामी गान्तोक पुग्छौँ। तिनजनाले ल, चारैजनाले ल त भनेको थियो, अब म पाँचजना कुदाउने। अन्त गाडी चाहिँ अब म त केटाहरूले माने सम्झिरहेको छु नि, म कहाँ डाउट खोली जुत्ता लेस खोली सोध्ने त कहाँ फुर्सद छ त। मेरो पाला मा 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 गरेर एक नम्बर लगाएर लगेर गएको फुल फोर्समा एस्केलेटर जा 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 गर्दै। अब गाडी कुदाउनेलाई याद भयो कस्तो हुन्छ नि, किनभने साइलेन्सरमा हिलो पस्यो भने गाडी कुद्दैन, मा, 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 किनभने त्यो धुवाले नि हिलोलाई ठेल्नुपर्छ बाहिर। एकदम फुल रेस गर्दैछु, मा, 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 मा। गाडी नि साँप जस्तो यस्तो यस्तो गरेर नि निक्लिँदैछ गाडी, यसो यसरी मातेको मान्छे यस्तो भएर।
तर गाडी यसो काट्दै हेर्दैछु, हल्का हाम्रो केटा त यसो सुक्खामै हिँड्दैछ फेरि डाँडामा। छक्कै म त सम्झिँदैछु त्यो साँप जस्तो काम्दै गरेको गाडी चाहिँ हाम्रो केटाले पछाडि झरेर ठेलेर पनि निक्लेको होला सम्झिँदैछु म त। केटा त सुक्खा यसो यसो गरेर जाँदैछ। त्यहाँदेखि त मलाई त झनक्क हाँस उठ्यो नि फेरि हिलो क्रस गरेर त। एक मनले त यसलाई यहीँ छोडिदिन्छु जस्तो पनि लाग्यो। अन्त गाडी रोकेर भने, ओइ के गरेको तैँले भने मैले, के गरेको तैँले? म त सम्झेको थिएँ तिमीलाई त तल झरेर ठेले पो होला गाडी निकाले। उसको आन्सर मलाई, दा मलाई यस्तो भयो कि मनमा मैले ठेलेँ भने नि यो गाडी निक्लिँदैन भनेर चाहिँ म चाहिँ पारी पारी आएको अरे। अनि मैले भने मेरो मनमा चाहिँ तँलाई छोडौँ जस्तो लागेको छ, के गरौँ भन् त भने मलाई। कुरा बुझ्नुभयो? सुन्नुहोस्, आफै ट्राभल गर्छ त्यो गाडीमा। म त कुदाउने व्यक्ति मात्रै हो नि त, तर त्यो गाडीमा त गान्तोक त ऊ पनि आएको हो नि त, उसको पनि त्यति नै छ नि त बल। तर के बुझ्छ मान्छेले भन्नुहोस् त? ए अर्को गाडी हो कुदाएर भइहाल्छ, म त हिलोमा बुझ्दिनँ, जुत्ता बिगार्दिनँ। पुरा बल होइन, बल थियो तर चलाउने बेला नि बल चलाएन। युजलेस, युजलेस त्यो बल, युजलेस त्यो आइडिया, युजलेस त्यो मान्छे। मेरो प्रियहरू, अब युजफुल बनिनुपर्छ। युजलेस गफ हाँकेर हुँदैन, युजलेस आइडिया बोलेर हुँदैन। तपाईँको जीवन पनि तपाईँलाई प्रभुले जुन कुरा भनेको छ नि, बाइबलले के भनेको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। कतिजनाले मिनिस्ट्री पुरा शक्तिले गर्दै हुनुहुन्छ, पुरा शक्तिले, बुद्धि लगाएर होइन, पुरा शक्तिले, फुल एफर्ट। हजुर, फुल एफर्ट कतिजना लाउँदै हुनुहुन्छ? तपाईँ लाउनेहरूलाई प्रभुले धेरै आशिष दिउन्, नलाउनेहरू सिक्नुहोस्, फुल एफर्ट लाउनु पर्ने छ, डुलेर हुँदैन रहेछ भनेर। सुन्नुहोस्, यहाँनिर नि बाइबलले के भन्छ भन्नुहोस् त, किनभने चियानमा, राम्रो कुरा बुझ्नुहोस् है, किनभने चियानमा जहाँ तिमी जान्छौ, तिमी चियानमा हेर्नु जान्छौ भनेको होइन है, तिमी एक दिन चियानमा जान्छौ भनेको ट्रुथ। एक दिन तिमी सिजिम हुन्छ भनेको, तामाङमा चाहिँ मर्छ भनेको। हजुर, तिमी एक दिन मर्छौ। ट्रुथ चाहिँ के हो? डुल्वा भए पनि, ह्यान्डसम भए तापनि, सफे भए तापनि, अल्छे भए तापनि, गर्ने भए तापनि, फाइनली चाहिँ मान्छे के गर्छ? हजुर, हजुर, डाइटिङमा बस्ने भए पनि, सिक्स प्याक एक्सर्साइज गर्नेहरू है, डिटक गराउनेहरू रात दिन सबै जान्छ, सबै नै, भ्याल्तेदेखि लिएर सिकुटीदेखि लिएर नानीदेखि लिएर बुढेसकाल भन्ने सबै नै मर्छ। ट्रुथ, ट्रुथ यो के भन्छ, चियानमा तिमी के गर्छौ? जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, त्यहाँ केही गर्नु पर्दैन, त्यहाँ त गर्छु भने चान्सै छैन। किन याद छ? लुसिफर दूतलाई पठाएर लगेर जान्छ नि त अधोलोकमा तपाईँलाई सताउनु लागि। त्यहाँ के गर्ने भने त्यसले गर्छ नि तपाईँलाई जे गर्नुपर्छ। न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। त्यहाँ प्लान पनि छैन, बुद्धि पनि छैन, केही गर्छु आइडिया चाहिँ केही पनि छैन। अहिले त छ नि हौ नमर्नेहरू, कुरा बुझ्दछ जवानहरू। म्यासेज त रिस उठ्दो बोलेको जस्तो हुन्छ, तर राम्रै बोलेको डियर मैले, मेरो शैली मात्रै त्यस्तो। मेरो बुढियाले कोही बेला कस्तो रिस उठ्दो बोलेको भन्छ, होइन नि मेरो शैली मात्रै त्यस्तो हो। म हाँस्दैछु नि, देख्नुभयो, मेरो शैली मात्रै त्यस्तो हो डियर। च्यानमा के हुँदैन छोरी? च्यानमा के हुँदैन? हजुर, के हुन्छ च्यानमा? न योजना गर्ने प्लान, म यो गर्छु, म त्यो गर्छु, म प्रभुको लागि यो गर्छु, यो दिन म यो गर्छु। च्यानमा के पनि छैन। न ज्ञान, कोही त सक्यो, न ज्ञान, यो गर्ने बुद्धि, योजना बनाउने, पुरा गर्ने, न बुद्धि नै हुन्छ, के हुँदैन, सक्यो।
कोमामा गएको मान्छेलाई हेर्नुहोस् कि त्यस्तै नै हो। सिधा भाषामा भन्दै, त्यो भन्दा पनि सिधा भाषामा भन्छ, सुतेका मान्छेलाई हेर्नुहोस् त्यस्तै नै हो। ऊ यहाँ हेर्नुहोस् है, मेरो यहाँ हेर्नुहोस्, यस्तै भनेको। यसले टोक्छ अब? अहिले टोक्दैन, यसले भुक्दैन अहिले, तर भुक्ने अहिले खासमा हो, टोक्ने हो यो। तर जब सुते नि सबै कुरा सकियो, सटडाउन भएको छ अहिले। अहिले नि विश्वासीहरू यस्तै भएको छ, यी पुरा क्षमताको साथमा सुतिरहेछ। योग्यता थियो, अनोइन्टिङ थियो, जिम्मा थियो, तर सुतिदियो नि त यसरी। ज्याकलाई जुम गरिदेऊ दियो भाइ, इधर दिखाओ भैया। ऊ उठेछ पो, तर पनि सुत्यो, देख्नुभयो? ऊ सुत्यो। यस्तै हो, अहिले मैले उठाएँ, कतिजना सुत्यो फेरि। भुक्ने क्षमता थियो, टोक्ने क्षमता थियो, कुद्ने क्षमता थियो, बल थियो, सबै कुरा थियो, तर त्यो बललाई नि युटिलाइज गरेन, सुत्ने फैसला गर्यो। सुन्नु सर, सुत्ने फैसला गर्यो भने खतरा कुरा हो, तपाईँको सबै कुरा मर्न सक्छ। Thank you भाइ। तर तपाईँको जीवन चाहिँ नि तपाईँको हातमा जे छ त्यो कुरालाई चलाउन सक्नुपर्छ। हातमा हुनेले नि एकजना व्यक्तिले शक्तिशाली रीतिले नि पाएको कुरालाई चाल पाइकन चलाउन सके। को थियो भने चाहिँ नि मोजेस हो। मोसा, मोसा तेरो हातमा के छ भनेर परमेश्वरले सोध्नुभयो, के भन्यो? गोठालाको लट्ठी फ्याँक्दे, फ्याँकिदियो, साँप भयो, तर्स्यो नि। सुन्नुहोस्, यहाँनिर एउटा कुरालाई बताउन चाहन्छु। उसको हातमा जे थियो नि, मोसाको हातमा, परमेश्वरले उसको हातमा भएको जे कुरालाई नि शक्तिशाली रीतिले चलाउन सक्नुहुन्थ्यो। अनि उहाँले के भन्दैछ, फ्याँक्दे भन्दा नि मोसालाई थाहा थिएन अब यो साँप हुन्छ भनेर, तर कसलाई याद थियो? याद छ? परमेश्वरलाई थाहा थियो यसलाई म साँप बनाउँछु भनिकन। तर परमेश्वरले चाहेको भए नि त्यसलाई नि ठुलो गाडी पनि बनाउन सक्नुहुन्थ्यो, ठुलो उँट पनि बनाउन सक्नुहुन्थ्यो, हात्ती पनि बनाउन सक्नुहुन्थ्यो। तर उहाँलाई चाहनुभयो म यसलाई साँप नै बनाउँछु। जुन चाहिँ कुरा नि सुन्नुहोस्, आज मेरो हातमा भएको कुरा चाहिँ नि आश्चर्य कर्म हुन सक्छ मैले चलाउन थालेँ भने। आज मेरो हातमा भएको कुरालाई नि मैले नि त्यसलाई रिलिज गर्नु थालेँ भने नि जे पनि हुन सक्छ। बुझ्नेले आमेन भन्नुहोस्, नमान्ने मान्छेले घरमा गएर सोचोस् मजाले, के भनेको यो कालेले भनेर। आज तपाईँले रिलिज गर्नु जाने भने नि, तपाईँको हातमा नि चलाउनु थाल्यो भने नि परमेश्वरले जे काम पनि गर्न सक्नुहुन्छ। आमेन, आमेन। होइन भान्जी, प्रभुले सक्नुहुन्छ? सक्छ, भान्जीले भन्दैछ सक्छ भनिकन। डेफिनेटली उहाँले सक्नुहुन्छ। प्रस्थानको किताब 4 अध्यायको 2 पद, परमप्रभुले तिनलाई भन्नुभयो तेरो हातमा के छ? तिनले भन्यो लट्ठी। फ्याँक भन्यो। 3 पदमा यो मान्छेले फ्याँकेको छ, अनि त्यो मान्छे त्यो के भयो? साँपमा परिवर्तन भयो। सुन्नुहोस् है, मेरोमा समय छैन, म परपर जाँदैछु। त्यो साँपमा परिवर्तन हुँदैछ। हातको लट्ठीलाई नि के छ फ्याँक भन्दाखेरि नि तुरुन्तै मान्ने बित्तिकै नि केही कुरा हुन लागेको छ, केही कुरा बदलन लागेको छ। यदि आज तपाईँको हातमा जे छ, तपाईँले यत्रो वर्ष समात्नु भयो, तर तपाईँलाई एउटा कडा जिनिस जस्तो मात्र लागिरहेको छ, तर आज तपाईँले चलाउनु भयो भने नि परमेश्वरले त्यही कुरालाई नि अचम्म रीतिले चलाउन सक्नुहुन्छ। तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको अभिषेक, तपाईँलाई दिएको सम्पूर्ण कुरा नि आज तपाईँलाई केही जस्तो पनि लागेको होइन होला, तर तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँको महिमाको निम्ति म दिलो ज्यानले यो कुरा चलाउँछु भन्ने बित्तिकै नि आश्चर्य कर्म जन्मन सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। किन याद छ? तपाईँले नि त्यो कुरालाई गर्ने ठाउँमा आइपुग्नु भयो, तपाईँले नि त्यो कुरालाई चलाउने ठाउँमा आइपुग्नु भयो। जसै तपाईँ त्यो ठाउँमा आउने बित्तिकै तपाईँ नि माने नि। सुन्नुहोस् है, अब म अस्तिको हप्ता मैले तपाईँलाई भन्दै थिएँ यसको अर्को डाइमेन्सन, अब डाइमेन्सन सिफ्ट हुँदैछ। राम्रो सुन्नुहोस्, डाइमेन्सन सिफ्ट हुँदैछ। अब चलाउने ठाउँमा चाहिँ तपाईँ आइपुग्नुपर्छ। तपाईँले जसै छोड्नुहुन्छ नि तपाईँको हातमा छैन, परमेश्वरको हातमा आयो। अब तपाईँको कुरा चाहिँ जुन दिन परमेश्वरको हातमा आउँछ, उहाँले त्यसलाई नै बदलाउन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँले नसोचेको, तपाईँले नचिताएको कुराहरू नि देखा पर्न थाल्छ। चर्च नसोचेको नचिताएको कुरा नि त्यति बेला देखा पर्छ जब तपाईँले काम गर्न निम्ति तयारी हुन्छ। तर त्यो घोषणा गर्न हुँदैन। आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा मान्छेको मनमा नपसेको हुँदैन नि, हुँदै हुँदैन, हुँदै हुँदैन।
जबसम्म तपाईँले नि त्यो कुरालाई चलाउन थाल्नुहुन्न। त्यो चलाउने बित्तिकै एउटा ठुलो सिफ्टिङ सुरु हुन्छ, बदलाव देखा पर्छ। त्यो चलाउने बित्तिकै तपाईँले नसोचेको कुरा देखा पर्न थाल्छ। त्यो चलाउने बित्तिकै परमेश्वरको शक्ति प्रकट हुन थाल्छ। लट्ठीमा नि परमेश्वरले आफ्नो शक्तिलाई प्रकट गर्न थाल्नुभयो। राम्रो सुन बुझ्नुहोस्, लट्ठीमा नि शक्तिलाई प्रकट गर्नुभयो। लट्ठी नि जीवित भयो, अब साँप बनेर जीवित हुँदैछ। 4:3 पद पढ्दैछु। परमेश्वरले के भन्छ? पुच्छर समात्दा फेरि समात्दा फेरि लट्ठीमा परिवर्तन भयो साँप चाहिँ। सुन्नुहोस्, फेरि मोसाको हातमा आउँदै गर्दा के हुँदैछ? फेरि उसैको हुँदैछ। तर जसै परमेश्वरको हातमा चल्दैछ के हुँदैछ? अब आश्चर्य कर्म गर्ने साधन बनिँदैछ। तपाईँले पाएको कुरा आज किन आश्चर्य कर्ममा परिवर्तन भएन? तपाईँले पाएको कुरा किन चाहिँ शक्तिमा परिवर्तन भएन? किन तपाईँले चलाउनु भएन त्यो कुरालाई? यदि तपाईँले फैसला गर्नुहुन्छ आजको साँझ म त्यो कुरालाई चलाउँछु, तपाईँले फैसला गर्नुहुन्छ आजको साँझ यो कुरा चाहिँ म एक्टिभेट गर्छु, तपाईँको जीवनमा शक्ति अनि सामर्थ्यको कुरा देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। दाउदलाई थाहा थियो मेरो प्रियहरू, दाउदलाई थाहा थियो, दाउदलाई थाहा थियो कि मैले दैत्यलाई लडाउनु हो भने मेरो हातको घोइत्रोलाई चलाउनु पर्छ। दाउदलाई थाहा थियो परमेश्वरले जुन कुरा उसको हातमा दिएको छ त्यही कुरा काफी छ भनिकन। दाउदलाई नि एक्स्ट्रा नि नयाँ तरवार चाहिएको थिएन। दाउदले भनेन म त परमेश्वर, यति बेला नि तपाईँले माइकल पठाइदिनुहोस्, माइकलको तरवार चाहिँ मेरो हातमा दिनुहोस्। परमेश्वरले नि गोलियतलाई मार्नलाई माइकल पठाउनै परेन। परमेश्वरले गोलियतलाई मार्नको निम्ति नि दाउदको हातमा भएको नि गोइत्रो नै काफी थियो। तपाईँले बुझ्दै हुनुहुन्छ तपाईँको हातमा नि के छ आज? के कुरा छ तपाईँले चलाउन थाल्नु भएको छ? के कुरा छ तपाईँको जीवनमा चाहिँ तपाईँले चलाउनु हुने? के कुरा छ तपाईँको जीवन चाहिँ आश्चर्य कर्म हुन दिने? दाउदले नि गोलियतलाई नि पहिलो सामुएलको 17 अध्यायमा आइपुगे। तपाईँले बाइबल नपढ्नेहरूको लागि भनिदिएको 17 अध्यायको नि 39 पद हुनुपर्छ, 49 पद, भर्स 49 के भनेको छ? तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमा गाड्यो र घोप्टो परेर भुइँमा लट्यो। दाउदलाई थाहा थियो मैले आज यो घुइत्रोलाई चलाएँ भने चाहिँ नि केही न केही नि देखा पर्छ। मैले यो घुइत्रोलाई हानी पठाएँ, मेरो ढुङ्गालाई चाहिँ मैले नि युज गरेँ भने यो कराउने गोलियत चाहिँ ढल्छ। तपाईँमा भएको कुरालाई चलाउँदै हुनुहुन्छ। तपाईँलाई आश्चर्य कर्म मनपर्छ होला, तपाईँलाई विजय मनपर्छ भनेदेखिलाई नि आज यो कुरा हो। प्रभुलाई चाहिँ यो मनपर्छ, तपाईँले नि पाएको कुरालाई चलाएको मनपर्छ। आमेन। अनि त्यति बेला चाहिँ तपाईँ अनि प्रभु मिलिकन चाहिँ आश्चर्य कर्म जन्मन थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। यो मान्छेले हिर्काए नि, ताक्नु पनि परेन, ढुङ्गा मिस पनि भएन, बाङ्गो पनि लागेन। बाइबल भन्छ निधारमा लाग्यो। त्यसो दाउदको हात सिस थियो भनेको होइन, दाउदले सिधा हिर्काउन जान्थ्यो, भयङ्कर प्र्याक्टिस गरेर गएको थियो, त्यो पनि होइन। परमेश्वरले नि अचम्मको कुरालाई गर्नुभयो। दाउदले हिर्काउनु मात्र पर्थ्यो, सायद ढुङ्गा बाङ्गो गएको थियो होला, तर परमेश्वरले नि सिधा लगेर जाँदैछ, ढुङ्गा बिस्तारै गएको थियो होला, शक्ति आउँदैछ, स्पिड बुलेट जस्तै फक्क गाड्यो, उक्लुकै भयो। किन याद छ? दाउदले भएको हातमा भएको कुरालाई चलाउन थाल्यो। हातभरि भइसक्यो तर तपाईँ माग्नु नै छोडेको छैन। हातभरि भइसक्यो तपाईँ माग्नु नै छोडेको छैन। आज हातमा भएको कुरालाई चलाउनुहोस् पहिला, प्रभुको महिमाका कुराहरू देखा पर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। तपाईँले हातमा भएको कुरालाई चलाउन थाल्नुहोस् न, शक्तिको कुराहरू देखा पर्न थाल्छ। तपाईँले हातमा भएको कुरा चलाउन थाल्नुहोस् न, आश्चर्य कर्मको कुराहरू जन्मन थाल्छ। सारपतको विधवालाई के गर्दैछ? एलियाले यो कुरा भन्छ, तिम्रोमा के छ? अलिकति पिठो, अलिकति तेल छ, चलाउ न त्यसलाई, फुलौरो बनाऊ त। उसले नि विदाउट डाउट फुलौरो बनाए। अनि परमेश्वर जनले के भनेको थियो भन्नुहोस् त? खडेरी नटलिन्जेलसम्म तिम्रो खानेकुराको अभाव हुँदैन। बचाउने कुरा चाहिँ नि उसैको हातमा थियो, बचाउने कुरा चाहिँ उसैको हातमा थियो। सुन्नुहोस्, यो सिटी ट्रान्सफर्मेसन चाहिँ त्यति बेला हुन्छ। यो बचाउने कुरा चाहिँ नि आज ख्रिस्टको हातमा होइन। यो जातिलाई बचाउने कुरा चाहिँ ख्रिस्टको हातमा छैन। यो जातिलाई बचाउने कुरा चाहिँ तपाईँ नि मेरो हातमा ख्रिस्टले दिनु सक्नुभएको छ। ख्रिस्टले तपाईँ मलाई दिएको छ। कतिजनाले कुरा बुझेन आज? बुझ्दै हुनुहुन्छ? तपाईँ मसित हुनुहुन्छ? बाल्कनीकोहरू मैसित हुनुहुन्छ? हजुर, धन्यवाद। पर कुनाको छोराछोरीहरू 3जना मैसँग रहेछ। गुड। राम्रो सुन्नुहोस् है, ख्रिस्टले नि यो सहरहरूलाई बचाउने जिम्मा चाहिँ नि प्रभुले हाम्रो हातमा दिनुभएको छ, मलाई दिएको हो। प्रभुलाई नबोलाउनुहोस्, प्रभु आएर काम गरिदिनुहोस्, फल्ना दूतलाई पठाइदिनुहोस्, होइन हौ। तपाईँ पुग्नुपर्छ, तपाईँ बोल्नुपर्छ, तपाईँले गर्नुपर्छ नि। तपाईँले बोलेको शब्दमा जीवन उहाँले दिनुहुन्छ। तपाईँले गरेको परिश्रममा उहाँले आश्चर्य कर्मलाई गर्नुहुन्छ। तपाईँले बोलेको वचन बोल्नुको निम्ति उभिनुहुन्छ, प्रकाश उहाँले दिनुहुन्छ। तपाईँ उभिनुहुन्छ, आश्चर्य कर्म उहाँले गर्नुहुन्छ। तपाईँको काम चाहिँ रोगीमाथि प्रार्थना गर्नु मात्रै हो। तपाईँको काम चाहिँ जीवनलाई बोल्नु मात्रै हो। जीवन उहाँले ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। त्यति बेला बदलावको कुराहरू हामी देख्न थाल्छौँ। करार आमेन भन्नुहोस् न। आज तपाईँले देख्नु हो भने तपाईँले चलाउन सुरु गर्नुपर्छ। तपाईँले चलाउन सुरु गर्नु भएन भने कहिले पनि देखा पर्दैन। मलाई खुब मनपर्छ त्यो चाहिँ के हो भन्नुहोस् त, जब येशू ख्रिस्टको हातमा नि कसैले नि 5वटा रोटी र 2टा माछा ल्याएर दिनुभयो। म योनाको 6 अध्यायको 9 पदमा आइपुगेँ। अब म सक्छु, किनभने अर्को हप्तामा यसको अर्को भागलाई भन्छु, किनभने निकै लामो छ, अलरेडी 7:30 भइसकेछ। योना 6 अध्यायको 9 पद यहाँनिर यसै लेखेको छ, वा त्यहाँ यहाँ एकजना ठिटो छ जोसँग जौको 5वटा रोटी र 2टा माछा छन्, तर यति धेरैको निम्ति यतिले के पुग्ला र? 10 अनि 11 यसरी भन्छ, येशूले भन्नुभयो मानिसहरूलाई बस्न लगाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो, प्राय 5000 पुरुष त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। त्यसै गरी त्यो माछा पनि बाँडिदिनु भयो र तिनीहरूले चाहे जति खाए। तर हामीलाई याद छ 12 डालो पछाडि उब्रेको छ। किन भन्नुहोस् त, त्यो कुरा नि कसैले नि आफ्नो भएको कुरा नि दिने फैसला गर्दैछ। राम्रो सुन्नुहोस् है, दिने फैसला गर्दैछ। त्यो नानीले नै आफ्नो टिफिन दिने फैसला गर्दैछ। अनि दिने बित्तिकै के हुँदैछ भने चाहिँ ख्रिस्टको हातमा आउने बित्तिकै नि त्यो एकजनाको खाजा चाहिँ नि 5000 जनालाई नि प्रशस्ति हुने कुरा हुँदैछ। आज तपाईँको निम्ति बनाइएको, तपाईँको निम्ति दिएको कुरा नि आज ख्रिस्टको निम्ति चलाउँदाखेरि चाहिँ हजारौँजना बाँच्न थाल्छ। आमेन। म खाजाको कुरा गरेको होइन, म आत्माको कुरा गर्दैछु। तपाईँले जुन अभिषेक पाउनुभयो, तपाईँले बाँच्ने जुन शक्ति तपाईँभित्र आए, जुन ज्ञान तपाईँभित्र आयो, आज तपाईँले त्यो कुरालाई फेरि पनि चलाउन थाल्नुहुन्छ। जाति जातिहरू बाँच्नेछ, फेरि पनि चलाउनुहुन्छ। महिमाको कुरा देखा पर्छ, फेरि पनि चलाउनुहुन्छ। शक्ति प्रकट हुन्छ, फेरि पनि चलाउनुहुन्छ। सामर्थ अनि अभिषेकको कुराहरू दैलोहरू खोलिन थाल्छ, फेरि पनि चलाउनुहुन्छ। त्यो कुरा चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि त्यो तपाईँको यरुसलेमदेखि चाहिँ संसारको अन्त अन्त छेउसम्म त्यो कुरा पुग्न सक्छ। किन? त्यसमा चाहिँ वृद्धि, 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 वृद्धि देखा पर्यो। यदि तपाईँले चलाउनु भएन त्यो कुरा चाहिँ तपाईँको जीवनमा वृद्धि देखा पर्दैन। कुन चाहिँ कुरा तपाईँले फैसला गर्नुहुने? तपाईँले पाएको कुरालाई चलाउनु हुने या तपाईँले पाएको कुरालाई नचलाउने? तपाईँ काम गर्ने नि जोडसितले काम गर्ने समय आयो। टक्ने टाइम होइन, सुत्ने टाइम होइन, बना बनाउने टाइम होइन। कार्य गर्नु नै हुन्छ भने नि इमान्दार साथले गर्नुहोस्। गर्नु नै it's okay, तर गर्छु भन्ने नै नआँट्नुहोस्। तर इमान्दार बनेर नि यदि चर्च तपाईँले भन्नुहुन्छ प्रभु उभिन्छु, प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। मोसाको हातको लट्ठी नि यर्दनलाई, मोसाको हातको लट्ठी नि लाल समुद्र दुई फ्याक पार्दैछ। मोसाको हातको लट्ठीले नि उजाड स्थानमा नि चट्टानले हिर्काउँदा पानी निक्लिँदैछ। अचम्मको कुरा हुँदैछ। सुन्नुहोस्, तपाईँले पाएको कुरा चाहिँ नि अचम्मको कुरा गर्नु सक्ने क्षमता तपाईँले पाएको हो। तपाईँले पाएको कुरा चाहिँ नि मान्छेलाई बचाउन निम्ति पाएको हो, तपाईँ मात्रै बाँच्नु लागि होइन। तपाईँले जुन उद्धार पाउनुभयो त्यो चाहिँ तपाईँको लागि मात्र होइन, तर उद्धार चाहिँ तपाईँको जीवनबाट नि पानीको मूल फुटेको जस्तै फुटिकन नि बगेर जान पर्थ्यो।
आमेन, आमेन, आमेन। आज जुन दिन बगेर जान्छ मेरो प्रियहरू, आफ्नै निम्ति मात्र नआउनुहोस्। म कोही बेला देख्छु नि एउटै मान्छे 1000 खेप यहाँ प्रार्थनामा आएको, गर्नु चाहिँ के पनि गर्दैन फेरि। सुन्नुहोस्, के भन्यो उही आउँछ प्रार्थनामा, बुढी दुखे प्रार्थना उही, आत्माको कुराको प्रार्थना उही, कुनै के भने प्रार्थना उही। नराम्रो होइन मेरो प्रियहरू, आउनुहोस्, तर गर्नुहोस् न हौ, गर्नुहोस् न। तपाईँले त ऋण पो लाग्यो त यत्रो प्रार्थना गरिदिएको त। सुन्नुहोस्, आज तपाईँको जीवनमा जुन कुरा पाउनुभयो प्रभुको महिमाको निम्ति चलाउनुहोस्। मैले जे कुरा सुने अब म गर्ने व्यक्ति बनिन्छु। आमेन। एकछिन आँखालाई बन्द गर्नु, म एकछिन वर्सिप टिमलाई बोलाउँछु अगाडि। के तपाईँको अवस्था सुतेको छ? के अवस्था तपाईँको हात नचल्ने भएको छ? के तपाईँको बोली नफुटेको जस्तो भइरहेको छ? के तपाईँको जीवनमा तपाईँलाई गर्नको निम्ति डर लाग्छ? के तपाईँको जीवनमा तपाईँलाई शङ्का लागिरहेको छ? प्रभुले मेरो जीवनलाई चलाउनुहुन्न, आज फ्याँकिदिनुहोस् त्यो कुरालाई। गहिरो निन्द्रामा हुनुहुन्छ, बिउजनुहोस्, उठ्नुहोस्। जे कुरा हातमा पक्रिराखेको छ अरूलाई नदिइकन नचलाएर कप्टी नबनिनुहोस्। त्यो सानो ठिटा चाहिँ कप्टी बनेन, उसले आफ्नो भएको खाजालाई दिनको निम्ति तयार भए। जौको त्यो 5वटा रोटी, त्यो दुईटा मासु नदिएको भए नि 1000 जनाका भुँडी भरिने थिएन। प्रभुले आफ्नो महिमालाई प्रकट गर्न सक्नु त्यहाँनिर नि गर्नु सक्नुहुने थिएन। किन भन्नुहोस् त, आश्चर्य कर्म गर्ने ठाउँ नै तयार भएको थिएन। के आज तपाईँ त्यो व्यक्ति आश्चर्य कर्म गर्ने ठाउँ तयार पार्ने व्यक्ति? के तपाईँ आज त्यो व्यक्ति जसले आफ्नो जीवनको सबै कुरालाई दिइकन भन्न सक्ने, प्रभु म तयार छु, म गर्ने व्यक्ति बनिन्छु? यो गीत गाउँदै गर्दाखेरि एकछिन आफूलाई सोच्न थाल्नुहोस्, निहाल्नुहोस्, के साँच्चै तपाईँ त्यो बाटोमा हिँड्नुभयो? नसम्झिनुहोस् अरू कुरालाई, यति बेला ख्रिस्टलाई सम्झिन थाल्नुहोस्। थुप्रो टाइम भइसक्यो तपाईँले पवित्र आत्माको आवाजलाई नसुनेको। जोडिन थाल्नुहोस्, फोकस हुन थाल्नुहोस्, त्यागिदिनुहोस् हतारपनलाई, त्यागिदिनुहोस् रोगलाई, त्यागिदिनुहोस् भनाइलाई, त्यागिदिनुहोस् संसारको काम सम्पूर्ण कुरालाई जसले तपाईँलाई अल्झाउँदैछ। यति बेला भन्नुहोस्, त्यो कुरादेखि म तेरो आवाज सुन्दिनँ, म ख्रिस्टको आवाजलाई सुन्नको निम्ति तयारी हुँदैछु।
म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन
Oh Lord.
गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई।
Yesu.
कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटुमा येशू तपाईँको बलिदानलाई सम्झी म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन
येशू,
गर्न तपाईँलाई आराधना, आराधना,
Lord, hallelujah.
आराधना,
येशूको उपस्थितिभित्र जानुहोस् तपाईँ। जीवनमा थुप्रो समय भयो होला त्यो प्रेजेन्सभित्र नछिरेको, जीवनमा थुप्रो भयो होला उहाँको आवाज नसुनेको, जीवनमा थुप्रो कुरा भयो होला उहाँको कार्यलाई पुरा नगरेको, जीवनमा थुप्रो समय भयो होला तपाईँ आफ्नो निम्ति जिएको, जीवनमा थुप्रो समय भयो होला तपाईँ आफ्नै निम्ति खाँचोलाई पुरा गर्ने व्यक्ति मात्रै बनेको। तर आज प्रभुको आवाज सुन्नको निम्ति उहाँको उपस्थितिभित्र छिरौँ। उहाँको आवाज सुन्नको निम्ति उहाँको उपस्थितिभित्र छिरौँ मेरो प्रियहरू। उहाँको आवाज सुन्नको निम्ति उहाँको उपस्थितिमा आऊ। फर्क्यौँ, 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 फर्क्यौँ। उहाँको आवाज सुन्ने ठाउँमा आफूलाई लिकनु। फर्क्यौँ, फर्क्यौँ।
आराधना,
सबामाया दे रबाया खातालाबाया दे रमाया सा रबाया खातालाबाया सामामाया दे हे रबाया खोते मेया से रिहिकितिरिया से बाबाया दालामाया खोते रिहिकितिरिया साबा थालाबाया खेतेरे रिहिकितिरिमिया सोखोते लाबाया बखाथालाबाया से खेतेरे बेया दोलो बोया सा बखाथालाबाया से तेरे बेया खे रिहिकितिरिमिया से बेबेया दालाबाया थो रहेखेतेरे बेया से तेलेबेया थे रिहिकितिरिमिया सोखोतोलोबोया था सामामाया दलबाया खेतेरे मेया सेते रिहिकितिरिमिया खातामाया से रुहुको तोरोबया खाता सामामा खातालाबाया से रबाया से।
येशूलाई
येशू, येशू,
गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई
येशू,
आराधना,
येशू,
आराधना,
येशू। आज कतिजना त्यो प्रेजेन्सभित्र तपाईँ छिर्दै हुनुहुन्छ? कतिजनाले तपाईँको रियल बुल हार्टलाई तपाईँले चाल पाउँदै हुनुहुन्छ? तपाईँको जीवनको उद्देश्य योजनालाई कतिजनाले चाल पाउँदै हुनुहुन्छ? कतिजना तपाईँको जीवनको योजनादेखि तपाईँ भाग्ने व्यक्ति बनिनु भयो? कतिजना तपाईँ त्यो तल्लो तहमा रहिरहनु भएको छ, तर तपाईँ भन्नुहुन्छ म आजसम्म उठ्छु, म प्रभुको आवाज सुनिकन म गर्ने ठाउँमा म फेरि पनि पुग्न चाहन्छु, त्यो योजनालाई म पुरा गर्छु। म मृत्युको संयममा पर्नभन्दा अगाडि मलाई दिनुभएको ज्ञान, मलाई दिनुभएको अभिषेक, मलाई दिनुभएको सामर्थ, मलाई दिनुभएको बुलहाटको दौडलाई म पुरा गर्छु। तपाईँको जीवनको त्यो बाचालाई फेरि पनि नयाँ बनाउँदै हुनुहुन्छ।
येशू तपाईँको अनुग्रहलाई
प्रभुसँग बोल्न थाल्नुहोस् मेरो प्रियहरू,
कसरी
प्रभुसँग बोल्न थाल्नुहोस्। यति बेला प्रभुसँग बोल्न थाल्नुहोस्।
येशू तपाईँको
कहाँनिर तपाईँ चुक्नुभयो, कहाँनिर धोका दिनुभयो उहाँलाई, कहाँनिर चाहिँ तपाईँको जीवनमा भइराखेको छ मेरो पाएको कुरा मैले अहिलेसम्म नचलाउने व्यक्ति म हुँ, कहाँनिर तपाईँलाई भइराखेको छ म हुँ त्यो व्यक्ति जसले मेरो हातमा भएर पनि मैले चलाइनँ, मेरो ठाउँमा भएर पनि मैले चलाइनँ, मैले पाएको मौकालाई मैले गुमाएँ।
गर्न तपाईँलाई
तपाईँ सिल्भरस तामाङसँग होइन, तर ख्रिस्टको अगाडि उभिन सक्नुपर्छ मेरो प्रियहरू। आज तपाईँ सिल्भरस तामाङसँग होइन, तर येशू ख्रिस्टसँग बोल्न सक्नुपर्छ। उहाँले जुन कुरा तपाईँलाई दिनुभएको छ, उहाँले हिसाब तपाईँबाट लिनुहुन्छ। बोल्न थाल्नुहोस् यति बेला, बोल्न थाल्नुहोस् यति बेला, बोल्न थाल्नुहोस् यति बेला, उहाँसँग बोल्न थाल्नुहोस् यति बेला। उहाँको हातमा समर्पण गर्न थाल्नुहोस् तपाईँको जीवनको सम्पूर्ण कुरालाई, तपाईँको जीवनको सम्पूर्ण भागलाई खोल्न थाल्नुहोस् यति बेला। नरोकिनुहोस्, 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 नरोकिनुहोस्। आजदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म भएको कुरालाई म चलाउने व्यक्ति बनिन्छु। म भएको कुरालाई चलाउँछु, मेरो हातमा भएको कुरालाई चलाउँछु, म भित्र भएको कुरालाई म चलाउँछु, म चलाउँछु प्रभु। म कप्टी हुँदिनँ, म चलाउँछु, म चलाउँछु। प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुसँग बोल्न थाल्नुहोस् मेरो प्रियहरू, प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला। तपाईँ जुन प्रभुको उपस्थितिमा उभिनु भएको छ, जुन प्रभुलाई आराधना गर्दै हुनुहुन्छ, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। नरोकिनुहोस्, नरोकिनुहोस् तपाईँ। आज तपाईँ बोल्नुपर्छ, आज तपाईँ बोल्नुपर्छ। आज हरेक भत्केको कुरा फेरि पनि बनिन थाल्नुपर्छ। छलिएको ठाउँहरूमा फेरि पनि ज्योति आउनुपर्छ। लुकेको ठाउँमा फेरि पनि त्यो विषय अनि शक्ति आउनुपर्छ। अब प्रकट हुने समयभित्र छिर्नुपर्छ। पुत्र देखा पर्ने ठाउँमा आइपुग्नुपर्छ। सममय धीरमय सबब कतरब रिहिकेतेरिमिया सेकेतेरिमिया तलबया सममय दि रिहिकेतेरिमि हिसेकेतेरिमिया कतरमय सबब रहकतलबया सेरबहति रिहिकेतेरिमिया सोकोतोलबकाटा रिहिकेतेरिया सेकेते रिहिकेतेरिमिया sakata tolabahakatalamaya sekete rihikiterimiya sakatalamate rihikitiriya sekete lamayaka talabaya keramaya serabayate makutulubaya seke rihikitiriya sete rihikiterimiya sakata talamahakatalabaya sakate rihikitiriya sakatalamayate rihikitiriya sekete ribiyata tolmaya sakatalamaya tere asata makatolabaya sete ribiyate rihikitiriya sete leve rihikiterimiya sete labaya kata samabakatalabaya rihikitiriya sete delamayako makitiriya seremiya timaya sa. आत्माले के भन्नुहुन्छ? के सुन्दै हुनुहुन्छ तपाईँ? आजको साँझ कुन चाहिँ पिक्चर तपाईँको आँखाको अगाडि आउँदैछ? के नक्सा आयो? के नक्सा बदलियो या बदलेन? अघि आउँदाखेरि पनि हारको नक्सा बोकेर आएको, अघि आउँदाखेरि दुःखको नक्सा बोकेर आएको, के त्यही नक्सा तपाईँको आँखाको अगाडि आउँदैछ या तपाईँले ख्रिस्टलाई देख्न थाल्नुभयो? नक्सा बदलिन पर्छ, नक्सा बदलिन पर्छ, नक्सा बदलिन पर्छ। के व्यभिचारै देख्दै हुनुहुन्छ अहिले पनि? अहिले पनि पाप अनि अश्लील कुराहरू आँखामा आउँदैछ? अहिले पनि हार अनि सङ्घर्ष नै आउँदैछ? अहिले पनि कष्ट नि पीडा नै तपाईँको आँखाको अगाडि आउँदैछ? यो नक्सा बदलिँदैछ। आज नक्सा बदलाउने प्रभु हाम्रो बिचमा हुनुहुन्छ। प्रभुलाई welcome गर्न थाल्नुहोस् जीवनमा। आज बदलेको मान्छेले चाहिँ समाजलाई बदलाउन सक्छ। प्रभुसँग बोलौँ एकछिन मेरो प्रियहरू, प्रभुसँग बोल्न थाल्नुहोस्। कहाँनिर भत्क्यो, कहाँनिर चुडियो, कहाँनिर समस्या भयो, कहाँनिर चाहिँ तपाईँ रोकियो, कुन कुराले चाहिँ तपाईँको जीवनलाई पछाडि पारिदिए? आज छोडिदिनुहोस् अनि तपाईँ अगाडि बढ्न थाल्नुहोस्, अगाडि बढ्न थाल्नुहोस्। ख्रिस्टलाई दिने ठाउँमा आइपुग्नुहोस्। तपाईँको जीवनमा केही कुरा अब हुन लाग्दैछ। हाम्रो राष्ट्रमा केही कुरा हुन लागेको छ, केही कुरा हुन लागेको छ। किनभने बदलाउने मान्छे अब आउँदैछ। समाजबाट लिने मात्र होइन, तर दिने मान्छेहरू जन्मँदैछ। समाजलाई बदलाउने मान्छेहरू जन्मँदैछ। कष्ट ल्याउने मान्छेहरू मात्र होइन, परिवारलाई भित्र कष्ट ल्याउने मात्र होइन, तर कष्टका समाधान ल्याउने व्यक्तिहरू जन्मँदैछ। अब बोल्न थाल्नुहोस् प्रभुसँग, बोल्न थाल्नुहोस् प्रभुसँग, नरोक्यौँ। त्यो सामर्थ्यले शक्ति बगिरहेको छ यति बेला। धेरैको जीवनमा यति बेला त्यो नक्सा परिवर्तन भएको कुरालाई म आत्मामा देखिरहेको छु। धेरैको जीवनमा त्यो विजय आएको म देखिरहेको छु यति बेला। धेरैको जीवनमा नयाँ शक्तिले, सामर्थ्यले तपाईँको जीवनलाई कार्य गरेको कुरालाई म देखिरहेको छु आत्मामा। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म के कुरा देख्छु भन्दा एउटा खोला बगिराखेको छ, अनि त्यो खोला बाबाट चाहिँ तपाईँ पिउँदै हुनुहुन्छ। अनि पवित्र आत्मा यो कुरा भन्छ, पी, कति पिउन सक्छस्, तैँले जति लिन्छस् त्यो कुरा चाहिँ तेरो जीवनमा बढेर नै जान्छ। म त्यो कुरा घट्दैन, तर म भित्र चाहिँ त्यो अनन्तताका कुरा छ, त्यो विषयको कुरा छ, शक्तिको कुरा छ। म तेरो जीवनमा त्यो कुरालाई फेरि पनि म रेस्टोर गर्दैछु भनिकन पवित्र आत्मा प्रभु हुनुहुन्छ। समखातलबाया दरबाया शिरमाया देरबाया दलबाया रिहिकितिरिमिया सखातलमाया देरमाया समामाया दुरबाया खे रिहिकितिरिमिया सोखोतलमाया साबाखातमाया देरबाया। मुखले गाउनुभयो यो गीत या हृदयले गाउँदै हुनुहुन्छ? त्यहाँ आत्मामा गाउँदै हुनुहुन्छ तपाईँ। धेरैचोटि धुन अनि गीत ती विचारमा छापिएको छ भने विचारको गीतलाई गाउँदै हुनुहुन्छ, तर हृदयबाट गाउन थाल्नुहोस्। आज हृदयबाट भन्नुहोस्, म सबै कुरा दिन्छु। आज तपाईँले त्यो भागमा सबै कुरा दिनुभयो भने नि प्रभुले नि यस्तो प्रकारले चलाउनुहुन्छ, तपाईँलाई यस्तो प्रकारले चलाउनुहुन्छ, तपाईँले कल्पना नगरेका कुराहरू नि देख्न थाल्छ। तपाईँको सोचदेखि परे छ त्यो कुराहरू, त्यो कुराहरू तपाईँको जीवनमा प्रकट हुन्छ। सबै कुरा दिन थाल्नुहोस्, लुकेका कुराहरू देखाइदिनुहोस् प्रभुलाई। यो गीत चाहिँ मुखले होइन तर आत्माले गाउन थाल्नुहोस्। Lord, hallelujah.
सबै थोक अर्पण गर्छु प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु।
सबथोक प्रभुले चाहेको सबथोकको एउटा होइन, दुईटा होइन, तपाईँको जीवनको सबै कम्प्लिट। के आज कम्प्लिट सरेन्डरमा तपाईँ जाँदै हुनुहुन्छ? तपाईँ सबै कुरा दिनको निम्ति तयारी हुँदै हुनुहुन्छ? मोशाले लट्ठी फ्याँक्नु सङ्कोच गरेन, दाउदले घुइँत्रो हिर्काउनु सङ्कोच गरेन, उसले सोचिरहेन, तर उसले चलाउने फैसला गरे। सिम्सोनले बङ्गारा, गधाको बङ्गारा चलाउने फैसला गरे, पलेस्तीहरूमाथि विजय पाए। के चलाउन निम्ति तपाईँ तयारी हुनुहुन्छ? जुन दिन तपाईँको जीवनमा तपाईँ सबै थोक प्रभुलाई दिनुहुन्छ, प्रभुको महिमाका कुरा प्रकट हुन थाल्छ। त्यो बाटोबाट हिलिङ आउँदैछ, त्यो बाटो भइकन जीवन आउँदैछ, त्यो बाटो र भइकन यस्तो खालको प्रभुको विजय अनि महिमाको कुरा प्रकट हुँदैछ। के कुराले त्यो बाटोलाई बन्द गर्यो? त्यो बाटो भइकन प्रभुको छोराछोरीहरू फर्केर आउँदैछ बाबु कहाँ। कुन चाहिँ कुरा चाहिँ बार थियो, त्यो बारलाई भत्काइदिनुहोस्। समाजमा भएको बारलाई भत्काइदिनुहोस्। खराब आदतको बारलाई भत्काइदिनुहोस्। झुट बोल्ने बारलाई भत्काइदिनुहोस्। अल्छीको बारलाई भत्काइदिनुहोस्। आज निर्णय गरेको व्यक्ति जस्तो तपाईँ उभिन थाल्नुहुन्छ, ख्रीष्टको विजयको कुराहरू देखा पर्न थाल्छ मेरो प्रियहरू। तर प्रभु धन्यवाद, तपाईँको उपस्थितिमा फेरि पनि हामी फर्केर आउँछौँ। प्रभु कुनै नाउँमा होइन, येशू ख्रीष्टको नाउँमा। प्रभु कुनै नाउँमा होइन, येशू ख्रीष्टको नाउँमा हामी तपाईँ कहाँ फर्केर आउँदैछौँ बाबु। तपाईँले राख्नु भएको त्यो महिमालाई फेरि पनि अधिकार गर्छौँ। तपाईँले राख्नु भएको जिम्मालाई म फेरि पनि पुरा गर्ने प्रभु त्यो अठोट गरिकन म अगाडि बढ्दैछु। म प्रार्थना गर्छु प्रभु, त्यो विजय, त्यो शक्तिको कुरा अब अझ प्रकट भएको होस्, त्यो महिमा अझ प्रकट भएको होस्, शक्ति प्रकट भएको होस्। आजदेखि उता तपाईँको सिंहासनबाट आउने खोला फुटेको निस्किन थालुन्, ओ सँगै फुटेर बग्न थालुन्, जागृति फुटेर बग्न थालुन्, छुटकारा बगेर फुट्न थालुन् प्रभु। अब तीहरू त्यो सम्पूर्ण कुरा चाहिँ जाति जाति, राष्ट्रले, सहर सहरले देख्न थालेको होस्। संसार चाहिँ कष्ट अनि पीडामा छ प्रभु। आउने शान्ति अनि विषय चाहिँ तपाईँ कहाँ छ? तपाईँले मात्रै यो संसारलाई स्थिर राख्न सक्नुहुन्छ। तपाईँले मात्रै प्रभु मानिसको उद्धार गर्न सक्नुहुन्छ। बाबु, यति बेला तपाईँको सुसमाचार अब अन्धकारको बीचमा प्रकट हुनेछ, प्रकट हुनेछ, प्रकट हुनेछ, प्रकट हुनेछ, प्रकट हुनेछ। धन्यवाद, तपाईँका छोराछोरीले आमेन भनेको छ। आज तपाईँका छोराछोरीको जीवनमा त्यो विजय अनि शक्तिको कुरा देखा परेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँले एक एकजनाको जीवनलाई छोइदिनुहोस्, रोगदेखि निको भएको होस् प्रभु। जतिजना रोगीहरू छन् यस कोठाभित्र आएको, आज ए रोग म तँलाई येशू ख्रीष्टको नाउँमा रगतमा आज्ञा गर्छु, यो शरीरलाई छोडिदे, ए दुखाइ छोडिदे, ए पीडा छोडिदे, ए कष्ट छोडिदे, ए भूतात्मा छोडिदे। म बाहिर निस्किआउने आज्ञा गर्दैछु। हट! पूर्ण चङ्गाइ नि जीवनलाई बोल्दैछु। बाबा, एक एकजनाको जीवनमा तपाईँको शान्ति निगाह कृपा रहेको होस्। एक एकजनाको जीवनमा तपाईँको आत्माको भरपुरीले भरिदिनुहोस् पवित्र आत्मा। तपाईँको छोराछोरीको जीवनमा आजदेखि उता सदा सर्वदा प्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद। आजको साँझ तपाईँले शक्तिशाली कामना गर्नुभएको छ। यो कुरालाई म पिता पुत्र पवित्र आत्माको नाउँमा येशू ख्रीष्टको रगतमा एक एकजनाको जीवनमा सिल गर्दैछु। त्यो महिमा प्रकट हुनेछ, विजयको कुरा देखा पर्नेछ। धन्यवाद। तपाईँका छोराछोरी अब जसै फर्केर जान्छ, टाढो नजिकको यात्रालाई म ख्रीष्टको रगत लाउँदैछु, चढ्ने गाडीहरूलाई म ख्रीष्टको रगत लाउँदैछु, खाने खानालाई म ख्रीष्टको रगत लाउँदैछु। शुद्ध अनि पवित्र बनाउनुहोस् प्रभु। सबै कुरा तपाईँको सुरक्षा निगाह पाइकन तपाईँ जीवित ख्रीष्टलाई महिमा दिन सकौँ। धन्यवाद सबै कुराका लागि। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।